अब जस्तै रिनाउन्ड क्लाइम्बरहरू, जस्तै इन्डोर स्पोर्ट्सको क्लाइम्बर्सहरू जति पनि छन् अहिले नेपालमा भनौँ न, त्यो सबै मेरो अन्डरमा ट्रेनिङ भएकोहरू हो। चाहिँ एक्सपेन्सिभ चाहिँ कस्तो छ भने हजुरको मेन चाहिँ गियर हो सबैभन्दा पहिला सुरुमा गियर महँगो छ। सुजदेखि लिएर हार्नेसदेखि लिएर अब चक ब्याग हुन्छ, अब बिलियर डिभाइसहरू हुन्छ, अब एटिसी गाइडहरूदेखि लिएर तपाईँको क्विक ड्रहरू, यिनीहरू सबै महँगो छ।
हो।
फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने सर्टन लिमिटेसन टाइम हुन्छ कि त्यसको पनि धेरैले गर्नेको चाहिँ फिजिकल फिटनेसको लागि गर्छ आजकल हो।
उहुँ,
यो इन्डोर स्पोर्ट्स क्लाइम्बिङ गरेर पैसा कमाउँछु भनेर नसोचे पनि हुन्छ, सिधै कुरा। म दुईचोटि गएँ एसियन बिच ओलम्पिक गेम्समै हो, अनि अर्को एसियन कपमा पनि गएँ।
उहुँ, उहुँ।
तर जस रमाइलो भयो। हाम्रो चाहिँ अब कस्तो भने ल ल जाऊ तिमीहरू एक्सपिरियन्स गरेर आऊ भन्ने मात्रै छ क्या, त्यसले मेडल ल्याउनै पर्छ भन्ने छैन क्या। तिनीहरूको क्लाइम्बिङ हेरेर र उनीहरूको गियर्सहरू हेरेर हामी चाहिँ धेरै पछाडि छौँ जस्तो लाग्यो त्यो बेलादेखि नै। फर्स्ट लट चाहिँ गभर्मेन्टले नै गरेको भनौँ न, तर पैसा चाहिँ हामी आफैले तिरेको।
अँ, आफैले तिरेको हो भने पैसा।
खर्च त अब खै नेपाल गभर्मेन्टले कुनै स्पोर्ट्समा त्यति खर्च गरे जस्तो त लाग्दैन, त्यही कारणले धेरै खेलाडीहरू भाँसिएको छ नि त। सामान हामी आफै खोज्छौँ, प्रब्लम भएन, तर अथराइजेसन चाहिँ किनभने सबैभन्दा प्रब्लमेटिक भनेको नै पेपर वर्कै हो क्या।
अँ, अझै सहज गरिदिनु पर्यो।
अब कहीँ ट्रेक जानु पऱ्यो भने अब गाइड जाँदैनन्, अब नियममा त फेरि चाहिन्छ, तर उनीहरू आफै मन्त्रालय विभागमा गएर उनीहरूले आफैले पर्मिट सर्मिट निकालेर उनीहरूले गाइड चाहिँदैन, एफआइटी गरिरहेको छ त।
उम्, गाइड लाँदैनन्। अँ, अँ। पाउँछ, त्यस्तो पनि पाउँछ।
त्योभन्दा नि बरु चाइनिजले जो गरे जस्तो आन्तरिक पर्यटक किन नगर्ने हो?
उहुँ,
म मान्छु, म पनि नेपाली हो, नेपालीले हो हल्ला गर्छ, खाएपछि हो हल्ला गर्छ, तर व्यापार चाहिँ गर्छ फेरि, सिधै कुरो होइन।
उहुँ। हो, हो।
फ्याक्ट कुरा गर्ने भने मैले भ्यालेन्टाइन डेको दिनमा दुईवटा कपाल मैले हेलिकप्टरमा उडाइदिएको छु। अब मैले रुख रोपेँ अरे मेरो घरमा होइन, रुख ठुलो भयो अरे, त्यो पनि काट्नु पाउँदैन नि त।
उम्, हो, सम्पत्ति भयो।
त्यो त नेसनल पार्कको सम्पत्ति भयो नि त। हो, त्यस्तो छ। कुनै पनि कन्ट्रीमा रक क्लाइम्बिङ कम्पिटिसन हुँदैन, एउटा कुरो नेपालमा मात्रै हो।
अँ, मिङमा आफ्टर लङ टाइम कति पछि भेट भयो है। भेट भेट्यो भन्नाले एस्ट्रेक पछि त हामी एप्रोक्सिमेटली
एस्ट्रिक क्रिम्पान्जीपछि
क्रेमपान्जीमा भेट्यो नि पछि है। सो लुक्ला गएर आउनुभयो।
लुक्ला गएर आयौँ एक लट।
कति पो हो लुक्ला, कति हेलीमा कति घन्टा लाग्छ अरे समय?
घन्टा लाग्दैन, वेदर हेरेर हुन्छ। अब टेक्स अबाउट 35 मिनट्स, 35 मिनट भनौँ न, 35 मिनट लाग्छ।
अँ, 35।
किनभने अब वेदर हेरेर पनि हुन्छ, वेदर राम्रो भएन भने तल सुर्के बस्नु पऱ्यो, सुर्केमा पनि वेदर राम्रो भएन भने अब अर्कोतिर डाइभर्ट हुन्छ नि त फ्लाइटहरू, त्यो अनुसारले नै गर्छ भनौँ न पाइलटहरूले।
अँ, उम्, उम्।
किनभने सेफ्टी प्रोटोकल हेर्नुपर्ने छ अलिक, किनभने सिभिल एभिएसन जथाभावी उडाउनु दिएको छैन पहिला जस्तो गरेर, अनि जता ल्यान्ड गर्नुपर्ने हो त्यतै जानुपर्ने सिचुएसन आउँछ।
ए ओके, पहिलाभन्दा एभिएसनले अलिकति कडाइ गरेको छ।
अलिकति कडाइ गरेको छ, कडाइ।
कस्तो हिसाबमा भन्नु न अलिकति।
अब जथाभावी उडाउनु नपाइने, अनि एउटा अब पालिकाको पनि आफ्नै ऊ छ, प्रोटोकलहरू छ।
उम्,
वान टच भन्ने हुन्छ। अब यो के अरे एभिएसनको भाषा छ आफ्नै, अब ग्राउन्ड टच गर्नुपर्ने, अब के अरे फ्लाइट our उडिसकेपछि फेरि काठमाडौँ आएर ल्यान्ड गर्नुपर्ने, त्यस्तो त्यस्तोहरू डिफ्रेन्ट धेरै प्रोटोकलहरू बनाएको छ सिभिल एभिएसनले।
उहुँ। ओके।
जे होस् पहिलाको भन्दा जथाभावी उडाउनु पाइएन,
उहुँ।
कुरा त्यो छ अहिले।
35 मिनट भनेको त म त अलि धेरै लाग्यो जस्तो लाग्थ्यो कि।
35 अनि फ्लाइटमा र हेलीमा अलिकति फरकै पर्छ। फिक्स विङ अब प्लेनमा चाहिँ अलिकति टाइमै लाग्छ। हेलिकप्टर भनेको अब हेलिकप्टर अब दुई थरी छ नेपालमा, एउटा B3 र B2 छ।
उहुँ।
B3 चाहिँ अलिकति एडभान्स नै भनौँ न, एल्टिट्युडतिर जाने खाले।
स्पिड अनुसार त्यो B2 B3 भनेको चाहिँ स्पिड अनुसार।
हो, स्पिड अनुसार होइन, पावर अनुसार भनौँ, पावर अनुसार भनौँ।
पावर, ओके। त्यही त, म पहिला जाँदाखेरि 19मा जाँदाखेरि 19 20को कोभिडको बिचमा अलिकति खुला थियो नि, त्यो बेलामा जाँदाखेरि चाहिँ फ्लाइटमा गएको हो। अनि मजा लाग्छ है नेपाल, यस्तो धेरै सुन्दर डाँडा काँडा, ओहो।
अब नेपालको कन्टेन्टमा हेर्ने हो भने अब वर्ल्डकै एक प्रकारले राम्रो छ हाम्रो होइन, त्यही कारण त देश विदेशबाट मान्छे आउँछ त, किन नत्र त किन आउनु, त्यही प्रकृति हेर्न आउनु त हो।
हो। अँ, उहुँ, उहुँ।
त्यही कारणले गर्दा नेपाल त अब ब्युटिफुल नै मान्नु पऱ्यो, ब्युटिफुल नै छ, स्टिल ब्युटिफुल नै छ प्राकृतिक रूपमा हामी छ।
हो, प्राकृतिक रूपमा हामी चाहिँ होला, थुप्रै देशहरू एकदमै सुन्दर छन्, तर नेपाल चाहिँ प्राकृतिक रूपमा यो स्पेसल्ली एडभेन्चर स्पोर्ट्सको लागि होइन, एडभेन्चरको लागि चाहिँ Nepal one of the best नै होला। अब विश्वमा कति कति पर्छ आफ्नो ठाउँमा होला, तर नेपाल एकदमै बेस्ट छ है। त्यहाँबाट तपाईँ फर्केर तत्कालै यहाँ आउनुभयो। Thank you so much, रमाइलो भयो।
तत्कालै यहाँ
अब हामी ठ्याक्क कुराहरू अब एडभेन्चरको कुरा जोडौँ न होइन।
ओके।
तपाईँ चाहिँ नेपालको रक क्लाइम्बिङ इन्स्ट्रक्टर सायदै कमै छन् होला मान्छेहरू।
रक क्लाइम्बिङ भन्दा नि इन्डोर स्पोर्ट्स भनौँ।
अँ
अब वाल क्लाइम्बिङ र रक क्लाइम्बिङ टोटली फरक छ होइन। रक क्लाइम्बिङ चाहिँ रकमै गर्ने भएको कारणले गर्दा रक क्लाइम्बिङ भइहाल्यो।
अँ अँ अँ
अब वाल क्लाइम्बिङ भनेको आर्टिफिसियल बनाएर चढ्ने भयो, त्यो वाल क्लाइम्बिङ बनायो।
बनाएर चढ्ने भयो।
इन्स्ट्रक्टरको केसेसमा हेर्ने हो भने म चाहिँ रक भन्दा नि टोटली इन्डोर स्पोर्ट्सपट्टि छु कि बढी त्यो बेला, अहिले चाहिँ छैन म होइन।
अँ अँ
रक र इन्डोर स्पोर्ट्समा चाहिँ अब टेक्निक त्यही हो, गियर त्यही हो, सिमिलरिटी छ भनौँ न दुइटैमा, त्यही हो।
उहुँ,
अब टोटली इन्स्ट्रक्टर चाहिँ भन्न नमिल्ने, भन्न चाहिँ मिल्दैन, तर क्लाइम्बरहरू प्रड्युस गरेको थिएँ मैले, धेरै धेरैजना ट्रेनिङहरू गराएँ, अनि त्यो स्टिल पनि उनीहरूले अझ स्टिल पनि राम्रो गरिरहेछ।
उहुँ,
अब जस्तै रिनाउन्ड क्लाइम्बरहरू, जस्तै इन्डोर स्पोर्ट्सको क्लाइम्बर्सहरू जति पनि छन् अहिले नेपालमा भनौँ न, त्यो सबै मेरो अन्डरमा ट्रेनिङ भएकोहरू हो।
अँ।
त्यही भन्नु, अब उनीहरूले इन्स्ट्रक्टर मान्छन्, दाइ भन्छन्, त्यही हो।
ठिक छ। खासमा तपाईँको नेपालमा अब जस्तै ट्राभल गर्ने, घुम्ने भन्न बित्तिकै हिमाल जाने भन्छ नि मिङमा है। यति धेरै जति प्रसिद्ध हुनपर्ने त्यति प्रसिद्ध छैन, जुन चाहिँ तपाईँको रक क्लाइम्बिङ एडभेन्चर स्पोर्ट्सभित्रको एउटा one of the brilliant sports नै हो नि त होइन। अनि त्यति प्रसिद्ध छैन जति युवाहरूको बिचमा प्रसिद्ध हुनुपर्ने। अनि तपाईँले यो वाल क्लाइम्बिङ र रक क्लाइम्बिङको बारेमा यो चाहिँ युवाहरूले किन गर्नुपर्छ होइन, अनि त्यसपछि आएर यो चाहिँ नेपालको एडभेन्चर स्पोर्ट्सभित्रको महत्त्वपूर्ण एउटा हिस्सा पनि हो, त्यो कुरालाई कसरी बुझ्नुहुन्छ?
अब यस्तो छ त, तपाईँले भने जस्तो अब रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ, अब अघि नै कुरा गऱ्यौँ, नेपाल नेचुरली धेरै राम्रो छ, रक हामीसँग प्रशस्त छ, रक अनकाउन्टेबलै छ। अब जस्तै हाम्रो कन्ट्रीमा के पनि छ भने आइल्यान्ड अफ रक पनि छ क्या। अब त्यसमा कति क्लाइम्बिङ गर्ने, त्यो चाहे एक महिना क्लाइम्बिङ गर्नु, त्यो रक क्लाइम्बिङ गर्न सक्दैन, त्यो त्यस्तो ठाउँ पनि छ। अब इन्डोर स्पोर्ट्समा चाहिँ कस्तो छ भने इन्डोर स्पोर्ट्स चाहिँ काठमाडौँ भ्यालीमै छ बढी मात्रामा चाहिँ होइन, चारवटा कि पाँचवटा छ हामीसँग।
हो,
अब
तर छवटा भने जस्तो लागिरहेको थियो।
सानोतिनो गरेर त छवटा होइन, बढी नै छ नि, रुमभित्रै पनि छ कसैको।
अँ अँ
टोटली अहिले चलिरहेको चाहिँ भनौँ न चार पाँचवटा छ स्टिल। अब पोखरामा एउटा बनाएको छ, अब अर्को एउटा बन्दैछ अरे झम्सिखेलमा।
ओके। I C.
अब त्यो भनेको चाहिँ के छ भने एउटा सबैलाई एडभेन्चर हब, जस्तै क्लाइम्बिङको बारेमा। अब रकको लागि जानु पऱ्यो भने फेरि you have to travel नि अलिकति त, अनि त्यही कारणले गर्दा बाहिरै जानु पऱ्यो।
हो, बाहिरै जानु पर्यो।
अब बाहिर फरेनतिर चाहिँ कसो भने रकको लागि इजी एक्सेस छ, हाम्रोमा इजी एक्सेस छैन।
अँ उहुँ,
अब कहीँ चढ्नु जानु पऱ्यो पनि अथोरिटी चाहियो चाहियो।
उहुँ,
अनि अब नर्मली अहिलेको बच्चाहरू ट्रेनिङ गर्नलाई इन्डोर स्पोर्ट्स चाहिँ ग्रोथ छ क्या।
अँ।
अब नेचरको हिसाबले जाने हो भने चाहिँ फेरि एज अ फनको रूपमा मात्र गइरहेछ अहिले प्रेजेन्टली।
एक्सपेन्सिभ छ हो यो?
रकको फेजमा चाहिँ एक्सपेन्सिभ चाहिँ कस्तो छ भने हजुरको मेन चाहिँ गियर हो सबैभन्दा पहिला सुरुमा गियर महँगो छ, सुजदेखि लिएर हार्नेसदेखि लिएर अब उसको चक ब्याग हुन्छ, अब बिलियर डिभाइसहरू हुन्छ, अब एटिसी गाइडहरूदेखि लिएर तपाईँको क्विक ड्रहरू, यिनीहरू सबै महँगो छ।
उम्, उम्, हो।
फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने सर्टन लिमिटेसन टाइम हुन्छ कि त्यसको पनि डेट एक्सपायर हुने टाइपको।
सुजहरूको पनि इभन लेहो र
सुजहरू त किनभने एक्सपेन्सिभ छ। अब नर्मली राम्रो खाले सुज किन्नु पऱ्यो भने मिनिमम 18,000 पर्छ होइन।
पर्छ पर्छ, सुजको त पर्छ हो।
अनि कन्टिन्यू चढ्नु थाल्यो भने त्यो सुज 6 महिनामा प्लेटै हुन्छ, 6 महिनामा अर्को नयाँ फेर्नु पऱ्यो।
उहुँ,
अब रोपको कुरा गर्नु पऱ्यो भने मिटरको 240 रुपियाँ 300 पर्छ। अब रोप हामीलाई चाहियो मिनिमम 60 मिटर हो।
उहुँ, उहुँ।
अब हार्नेस त्यत्तिकै महँगो छ, फेरि एडभान्स एडभान्स हुँदै आएको छ हार्नेसहरू पनि, जति एडभान्स हुँदै गयो त्यति महँगो हुँदै गएको छ। अब त्यही अनुसारले गर्दा स्पोर्ट्समा चाहिँ अलिकति एक्सपेन्सिभ नै छ भन्नु पऱ्यो यो गेम चाहिँ।
यसै त एडभेन्चर स्पोर्ट्स सबै एक्सपेन्सिभ नै छ होइन। अनि इन्डोर र आउटडोर जस्तै वाल क्लाइम्बिङ अनि रक क्लाइम्बिङ बाहिर मा पनि हामीले चलाउने इक्विपमेन्टहरू त सेम हो नि है?
Same same same.
So के अलिकति भनिदिनुहोस् न, हामी किन गर्ने युवाहरूले चाहिँ?
अब धेरै पहिला मैले क्लाइम्बिङ स्टार्ट गर्दा मैले 2001मा स्टार्ट गरेँ, I don't remember. त्यतिखेर मैले स्टार्ट अनि त्यतिखेर चाहिँ के गर्थ्यो भने हामी क्लाइम्बिङ गर्ने बेलामा अब युवाहरूले जस्तै अब नेपालीहरूले चाहिँ अब यो हिमाल चढ्नको लागि ट्रेनिङ गरे हो, ट्रेनिङ गरे हो भन्ने मात्रै, अब यो खैरेले मात्रै गर्छ, अब यस्तो हामीले त रुखमा कति चढ्यो चढ्यो भन्नेहरू पनि आयो होइन।
टु भने जस्तो लागेको थियो एकचोटि हामीले कुरा गर्दा तपाईँले।
अब युवाहरूमा चाहिँ अहिले चाहिँ के छ भने एक प्रकारको ट्रेन्डिङ जस्तो बसिसकेको छ क्या, एउटा त्यो भयो। अर्को कुरा अहिलेको युथहरूलाई ट्रेनिङ गराउन सक्यो भने अब एकदम हाई ग्रेडको टेक्निकल क्लाइम्बिङ गर्नेहरू छ बाहिर फरेनमा होइन। अनि मेन चाहिँ अब त्यसको लागि चाहिँ के छ भने धेरैले गर्नेको चाहिँ फिजिकल फिटनेसको लागि गर्छ आजकल हो। यो इन्डोर स्पोर्ट्स क्लाइम्बिङ गरेर पैसा कमाउँछु भनेर नसोचे पनि हुन्छ, सिधै कुरा।
त्यो जस्ट रमाइलोको लागि मात्रै गर्ने।
रमाइलोको लागि एज अ फनको रूपमा, एज अ फिजिकल फिटनेसको रूपमा, अब उसको के पावर बढाउने हुन्छ, फिङ्गर पावर इन्डुरेन्सहरू बढाउनेको रूपमा अब धेरैले हेरिरहेको छ क्या। अब त्यही कारणले गर्दा इन्डोर स्पोर्ट्स पनि अहिले ओलम्पिकमा गएको छ, स्पोर्ट्स भएको कारणले गर्दा, पहिला थिएन। सुरुमा जापानले स्टार्ट गरेपछि अनि बल्ल सुरु भएको यो पनि ओलम्पिकमा। अनि त्यही कारणले अहिले गर्दाखेरि धेरै धेरैजना त फिजिकलकै लागि नै हो, स्पेसली फिजिकल र हाइट।
यसमा मैले करियर बनाउँछु, यसमा केही गर्छु भन्दा पनि जस्ट फन, रमाइलो, फिजिकल फिटनेस नेपालको केसमा चाहिँ, नेपालको हो।
नेपाल कन्टेन्टमा, नेपालको केसमा चाहिँ
त्यसपछि जान त गयो नि त है नेपालबाट, नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर प्रतिस्पर्धामा गएको छ खेलाडीहरू।
नेपालबाट हो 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 हो।
तपाईँ आफै पनि जानुभयो नि होइन?
म गएको छु, म दुईचोटि गएँ एसियन बिच ओलम्पिक गेम्समै हो, अनि अर्को एसियन कपमा पनि गएँ। तर जस रमाइलो भयो। हाम्रो चाहिँ अब कस्तो भने ल ल जाऊ तिमीहरू एक्सपिरियन्स गरेर आऊ भन्ने मात्रै छ क्या, तैँले मेडल ल्याउनै पर्छ भन्ने छैन क्या, तैँले मेडल ल्याउनु पर्छ, तैँले मेडल ल्याउनु सक्छस् भनेर त्यो अनुसारको
ग्रुम गरिरहेको हुँदैन त्यो हिसाबले चाहिँ।
हुँदैन हुँदैन। अब जस्तै अब हामीले 15 डेजमा ल तिमी वर्ल्ड कपको लागि जानुपर्छ भन्छ, 15 डेजमा उसले के ट्रेनिङ गर्छ होइन? अब त्यस्तो
पहिल्यैदेखि तयारीहरू गर्नु पऱ्यो नि त है।
त्यसको लागि खेलाडीहरूले के खाइरहेछ, कहाँ बसिरहेछ, कस्तो कोसँग घुमिरहेछ, कतिको ट्रेनिङ गरिरहेछ, त्यो निरीक्षण गर्ने मान्छे छैन नि त। अनि त्यसको लागि मेन त फेरि बजेटै हो।
हो, एक्सपेन्सिभ छ, त्यही कुरा हामीले जोडिहाल्यौँ।
एक्सपेन्स हो।
सो तपाईँ जानुभयो, फाइनलिस्ट हुनुहुन्थ्यो नि, कति सेमी फाइनलिस्ट हुनुहुन्थ्यो नि है?
सेमी फाइनल, सेमी फाइनल म लिडमा।
भन्नुहोस् न कथाहरू सुरुदेखि भन्नुहोस् न।
यस्तो छ अब त्यो कथा, म 2012मा गएको थिएँ, 2012मा गएको थिएँ अब पहिलोचोटि। र त्यतिखेर हामी एसियन ओलम्पिक जाँदाखेरि 45वटा राष्ट्र थियो, 45वटा कन्ट्री थियो। अब त्यो राष्ट्रमा पनि अब धेरै पावरफुल राष्ट्रहरू लाइक जापान, अब फिलिपिनो, यिनीहरू धेरै स्ट्रङ क्लाइम्बर्सहरू हो क्या। इन्डोनेसियन टिमहरू, इन्डोनेसियनको अहिले स्टिल पनि वर्ल्ड रेकर्ड छ स्पिडमा। अब तिनीहरूको क्लाइम्बिङ हेरेर र उनीहरूको गियर्सहरू हेरेर हामी चाहिँ धेरै पछाडि छौँ जस्तो लाग्यो त्यो बेलादेखि नै, मलाई थाहा भएको कुरा। अनि त्यसपछि as a climbers Nepal represent त गर्नु पऱ्यो, अनि गयौँ क्लाइम्बिङ, अरूको क्लाइम्बिङ हेऱ्यौँ, उनीहरूसँग पनि अब कसरी ट्रेनिङ गरिरहेछ, उनीहरूको कोचले कसरी सिकाइरहेछ, अब इन्फर्मेसन लिनु बटुल्नु त पऱ्यो। इन्फर्मेसन लियो, इन्फर्मेसन लिएपछि अब किनभने मलाई पनि खेलाडी उत्पादन गर्नु छ नि त, अब कसरी ट्रेनिङ गरेर चाहिँ यताउति भनेर चिना परिचित भयो। अब फेसबुक इन्स्टाग्राम चल्दैन चाइनामा होइन, त्यही कारणले उनीहरूसँग आदान प्रदान भयो, एनी how email सिमेल आदान प्रदान भएर अनि त्यहाँबाट जे होस् एज अ गुड एक्सपिरियन्स लियो भनौँ न। त्यतिखेर त्यो खाले रुट मैले फर्स्ट टाइम चढेँ होला। त्यो खाले होल्ड्सहरू हुन्छ, क्लाइम्बिङ होल्ड्सहरू, त्यो खाले होल्ड्सहरू, त्यो खाले रुट्सहरू
जुन चाहिँ नेपालमा छैन है?
नेपालमा छैन, पोसिबलै छैन।
ओके। त्यति बेला तपाईँहरू जाँदाखेरि के नेपाल सरकारको बजेटमा अथवा नेपालले चाहिँ सरकारले भनौँ न तपाईँहरूलाई पठाएको थियो अथवा एउटा कुनै एउटा प्राइभेट अर्गनाइजेसन?
यस्तो छ, पहिला सुरुमा प्राइभेट अर्गनाइजेसन एनएमए थियो हामीसँग, नेपाल माउन्टेनरिङ एसोसिएसन, यो नन प्रफिटेबल अर्गनाइजेसन हो, उनीहरूले पठायो। उनीहरूले पठाइसकेपछि एसियन कपको लागि गयौँ। त्यसपछि अनि के भन्छ, बल्ल गभर्मेन्टले पनि ल प्राइभेट अर्गनाइजेसनले यसो पठाउनु थालेछ भनेर गभर्मेन्टले पनि आफै लागि परेर यो एउटा नयाँ संस्था दर्ता गरेर उनीहरू राखेपा अन्तर्गत आयो।
राष्ट्रिय खेलकुद परिषद अन्तर्गत आयो। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत आएर हामी चाहिँ बल्ल यो एसियन ओलम्पिकको लागि चाहिँ हामी फर्स्ट, सेकेन्ड, थर्डलाई पठाउने भनेर नेसनल कम्पिटिसन भएको थियो त्यतिखेर। नेसनल कम्पिटिसन भएको थियो, त्यतिखेर फिमेल क्लाइम्बरै थिएन। फिमेल क्लाइम्बरै नभएपछि हामी तिनजना गयौँ, हरि, म र निरज। म चाहिँ लिडमा गयौँ। फर्स्ट लट चाहिँ गभर्मेन्टले नै गरेको भनौँ न, तर पैसा चाहिँ हामी आफैले तिरेको।
आफैले तिरेको हो पैसा चाहिँ? सरकारले चाहिँ के गर्यो?
सरकारले त अब त्यही उसकोबाट के गर्नुपर्ने हो, इमेल सिमेल डकुमेन्टेसन त, राइट।
ए, डकुमेन्टेसनको कामहरू मात्रै हो। त्यो त एकदमै दुःखद कुरा भयो नि है।
राइट। त्यो होइन, अब यो त फर्स्ट टाइम भएर पनि होला, हुनसक्छ स्टिल, होइन।
तर फर्स्ट टाइम भए पनि त मिङमा, नेपालको यत्रो धेरै रक रुटहरू छ नेपालमा, होइन? नेपालमा पनि हामीले च्याम्पियनहरू उत्पादन गर्न सक्छौँ नि त, होइन र? त्यो हिसाबले त त्यसरी सरकारले पनि सकारात्मक स्टेप चालेर तपाईँहरूलाई, खेलाडीहरूलाई उत्साह हौसला दिनको लागि पनि, होइन, नेपाल सरकारले सबै खर्चहरू गरेर पठाएको भए भन्ने कि?
खर्च त अब खै नेपाल गभर्मेन्टले कुनै स्पोर्ट्समा त्यति खर्च गरे जस्तो त लाग्दैन। त्यही कारणले धेरै खेलाडीहरू भासिएको छ नि त। जस्तै पलायन भइरहेछ, कोही उतै लुकेर बसिरहेको छ, अब कोही चाहिँ अभियसली हातमुख जोड्नै पर्यो।
पलायन भइरहेछ।
यहाँ नेपालको गेममा खेलाडी खेलेर अब पैसा कमाउँछु भनेर त कुनै पनि खेलमा चाहिँ कि त हुनै पर्यो अलिकति ठुलो क्लबको मेम्बर, I mean like जस्तै फुटबलको केसेसहरू, क्रिकेटको केसेसहरू, कि त त्यो एरियामा आउनु पऱ्यो। अब हाम्रो क्लाइम्बिङ चाहिँ के छ भने अहिले पनि स्टिल पनि माउन्टेनरहरूलाई मात्रै हो भन्ने हुन्छ। अनि कोही बेला कम्पिटिसन भयो भने यो नेताहरू आउँछन्, रिबन सिबन काट्छन्, अनि थपडी मार्ने, त्यति हो काम चाहिँ। इनकेस हामीले पनि नेसनल कम्पिटिसन गर्नुपर्ने, हामीले आफैले स्पोन्सर खोज्नुपर्छ क्या।
त्यही त, मलाई यो गहिराइमा कति कुरा थाहा थिएन। जब म एस्टेक पार्कमा एज अ मेम्बर त्यहाँ क्लाइम्बिङ गर्न पनि गएँ मिङमा, अब हामी त्यहाँ भेट भयो। अब तपाईँ लगायत मैले धेरै क्लाइम्बरहरूलाई त्यहाँ चिन्ने मौका पाएँ, भेट्ने मौका पाएँ, होइन? अनि त्यो एउटा डेप्थमा पुग्दै गर्दाखेरि कस्तो अलिकति यो हुनुपर्ने, निकै राम्रो हुनुपर्ने थियो, सम्भावना बोकेको स्पोर्ट्स हो नि त, होइन? तर यहाँ चाहिँ बिचरा खेलाडीभित्र, त्यसपछि यो प्राइभेट कम्पनीहरूले मात्रै गरिरहेको रहेछ कि त्यो सरकारबाटको एउटा जति हुनुपर्ने एक्सन्सहरू अस्ति हामीले क्रिम्पान्जीमा डिस्कस गरेका थियौँ नि मिङमा, जस्तै हामीले यहाँको रक रुटहरूलाई अलिक डेभलप गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय जगतमा अझै हामीले खेलाडी पनि उत्पादन गर्न सकिन्थ्यो।
सेक्टर
त्यसको साथसाथै तपाईँको बाहिरको, जस्तै अघि तपाईँले जापान र कहाँ भन्नुभयो, इन्डोनेसिया, त्यहाँको एक्सपर्टहरू पनि आएर नेपालमा क्लाइम्बिङ गर्ने, रक क्लाइम्बिङ गर्ने, त्यो रुटहरूलाई अन्तर्राष्ट्रिय लेभलमा चाहिँ चिनाउने गर्न सक्थ्यो नि त है। त्यो हामीले किन गर्न सकिरहेको छैन जस्तो लाग्छ नि।
अब यस्तो कुरा छ, सबैभन्दा अघि नै कुरा गरेर सबैभन्दा पहिलो कुरा, पहिला एउटा कुरो त गियर महँगो छ, किनभने रक रुट बनाउनको लागि डोरी र हार्नेस मात्र भएर पुगेन, त्यसको लागि पिटन चाहियो, ड्रिल चाहियो। अब फेरि त्यसको लागि त्यो एउटा पिटन पनि अहिले मार्केट रेटमा त्यही टोटल सेट गऱ्यो भने तपाईँको 700-800 पर्छ। एउटा रुट बनाउनलाई कमसेकम पनि 15वटा चाहियो। अब त्यसमै हिसाब गर्ने हो भने त्यो एउटा छ। अनि अर्को अथोराइजेसन, त्यो पनि गभर्मेन्टबाट हो, लोकल गभर्मेन्टबाट अथोराइज लिनु पऱ्यो। अब स्थानीय तहको फेरि त्यहाँ अथोराइज लिनु पऱ्यो, फेरि अब त्यो लोकल एरियासँग पनि अथोरिटी लिनु पऱ्यो। अथोराइजेसन त्यहाँ धेरै लिनुपर्छ, गएर डङ्की डङ्क ड्रिल गर्छु भन्नु पनि पाइएन, होइन?
त्यही त है।
अनि त्यही कारणले अलिकति गाह्रो छ क्या, कि त समन्वय गर्नुपर्ने छ सबैजनासँग। अब फर इक्जाम्पल गभर्मेन्टसँग अथोरिटी लियो अरे, त्यहाँ गयो भने ड्रिलिङ सुरु गऱ्यो भने फेरि स्थानीय सुरु हुन्छ, स्थानीयले पनि अथोरिटी लियो अरे, स्थानीयले पनि अथोरिटी लिइसकेपछि फेरि त्यहाँको लोकल कम्युनिटी हुन्छ नि, अनि फेरि उनीहरू रोकटोक हुन्छ क्या।
त्यो पनि अथोरिटी लिनुपर्ने, त्यो त झन्झटिलै रहेछ। कतिवटा कुराहरू त्यो झन्झटले पनि रोकिरहेको हुन्छ नि। अस्ति तपाईँले कुरा गर्नुभएको थियो, गरेको थियौँ हामीले, होइन? जस्तै रिलिजियस एस्पेक्टले गर्दा पनि, त्यो धार्मिक आस्थाको कारणहरूले पनि रक क्लाइम्बिङमा अब समस्याहरू आइरहेको कुराहरू आइरहेको थियो। यो कुरालाई प्रस्ट्याइदिनु अलिकति।
यस्तो छ, अब धार्मिक हिसाबले गर्दाखेरि हामी पनि अब मान्छौँ नै, धार्मिक आस्था राख्ने मान्छौँ हामी, किनभने परापूर्वकालदेखि उहाँहरूले अब धार्मिक आस्थाको रूपमै मानिरहनु भएको छ भने त अभियसली हामीले पनि त्यसलाई रोकटोक त गर्नु मिल्दैन, होइन?
धार्मिक आस्था राख्ने मान्छे नै हो हामी, हो।
अब धेरै ठाउँमा गयौँ भने अब त्यही हो, धार्मिक हिसाबले पनि अलिकति साइडै लाग्नुपर्ने हुन्छ क्या, किनभने we have to respect our own culture नि त, कल्चर पनि रेस्पेक्ट गर्नु पऱ्यो। अनि अब धार्मिक हिसाबमा के अरे त्यस्तो छैन भने हामी ड्रिल गर्दा पनि अघि भने जस्तो अथोरिटी फेरि धेरै लामो छ नि त प्रोसेसिङ होइन। अब हामी त अभियसली स्थानीयलाई राम्रो हुन्छ, त्यहाँको लोकल पिपललाई पनि राम्रो हुन्छ, ट्रेनिङ हुन्छ, विदेशीहरू आएर चढ्छन् होइन, लोकलले पनि चढ्न पाउँछ, यसको बारेमा के नलेज छ भनेर हामी त त्यस्तो तरिकाले जाने हो। अनि कुनै कुनै चाहिँ पालिकाहरूले उहाँहरूले चाहिँ एकदम पोजिटिभ भएर ल आउनुहोस् तपाईँहरू आउनुहोस्, बरु हामी लजिङ फुडिङ चाहिँ हामी व्यवस्था गरिदिन्छौँ, ड्रिल गरिदिनु पऱ्यो, यताउति गरिदिनु पऱ्यो भने कुनै चाहिँ फेरि एकदम सकारात्मक हुनुहुन्छ फेरि।
त्यस्तो पनि छ है।
छन् छन् छन्।
अब जस्तो कि मिङमा हामीले यति धेरै कुराहरू गरिरहेछौँ यसको बारेमा, सरकारले चाहिँ यसलाई सहजीकरण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? मलाई कस्तो अन्यल लाग्यो कि तपाईँलाई थाहा छ?
अब यस्तो छ, सरकारलाई पनि के दोष दिनु, अब उनीहरूलाई पनि कति ठाउँमा हेरोस् एउटा कुरो सहजीकरण भन्दाखेरि पनि के हुन्छ भने अब माउन्टेनियरिङ सेक्सन जस्तै रक फिल्ड, अब ice climbing field, mountaineering field is all similar, एउटै जस्तै हो होइन। मैले चाहिँ के गर्नु खोजेँ, बरु एउटै वान डोर बनाइदियो होइन, जसबाट वान डोर बनाएपछि त्यसले आइस पनि चढ्नु पायो। जस्तो एडभेन्चर स्पोर्ट्समा वान डोर बनाएपछि उसले के भन्छ रक पनि गर्नु पायो, आइस पनि गर्न पायो। माउन्टेनियरिङ सेक्सन त फेरि केन्द्रबाटै जानुपर्छ, किनभने रोयल्टी सानो अमाउन्ट होइन फेरि त्यहाँ हो। यसपालि मात्र एभरेस्टबाट 68 करोड चान्चुन उठाएको छ होइन। अब त्यो रोयल्टीको कुरा छ। अब we are happy to pay royalty, certain amount of royalty तिर्न हामी तयार छौँ, किनभने गभर्मेन्टलाई जाने हो नि त होइन। तर एउटा एकद्वार प्रणाली बनाइदियो भने चाहिँ ठिक हुन्छ भन्ने कुरा हो। तर एकद्वार प्रणाली चाहिँ कस्तो हुनु पऱ्यो भने त्यो जुन एसोसिएसनमा बसिसकेपछि एकद्वार प्रणालीको मान्छेहरू बसिसकेपछि उहाँहरूले नै गएर लाइक हुन्छ नि अथोरिटी लिइदिनु पऱ्यो क्या, किनभने हामी क्लाइम्बर्सहरूलाई ड्रिलिङ गर्नेहरूलाई ह्याम्पर नपरोस् क्या होइन। अब सामान हामी आफै खोज्छौँ, प्रब्लम भएन, तर अथोराइजेसन चाहिँ किनभने सबैभन्दा प्रब्लमेटिक भनेको नै पेपर वर्कै हो क्या।
अझै सहज गरिदिनु पर्यो। हो।
अनि पेपर वर्क भइसकेपछि एटलिस्ट छ हामीसँग डकुमेन्ट भनेर हामीले गएर ड्रिल गर्न पायौँ नि त। कुरो त्यो हो।
तपाईँको यो क्लाइम्बिङ भनौँ न, रक क्लाइम्बिङमा आउनुभन्दाको अगाडिको स्टोरीबाट जाऊँ न, 2002बाट स्टार्ट गर्नुभयो यो त है तपाईँले।
वाल
सो त्योभन्दा अगाडि तपाईँ ट्रेकिङ गाइडको रूपमा नि काम गर्नुभयो।
म ट्रेकिङ गाइड पनि गरेँ, भारी पनि बोकेँ। अब त्यतिखेर थियो सब, अब यस्तो पुरानो उसमा नजाउँ, अब जो स्ट्रगल गरेर आएको हो भन्नु पऱ्यो।
शेर्पा भन्न बित्तिकै अब तपाईँ त माउन्टेनसँग जोडिनुहुन्छ नै होइन? शेर्पा भन्ने अब कास्टको आउन बित्तिकै शेर्पा हामी भन्न बित्तिकै पक्कै पनि अब पहिलेदेखि हिमालसँग परिचित छ भन्ने एउटा कुरा त आउँछ। तपाईँको पनि त्यसरी जर्नीहरू सुरुवात भयो होला भनेर अलिकति भन्नुहोस् न भन्ने मात्र खोजेको।
जर्नी चाहिँ कसरी सुरु भयो भने जस्तै क्लाइम्बिङ 2002बाट के अरे उसबाट गरेको इन्डोर स्पोर्ट्स। अब मेरो बुवा पनि आफू पनि गाइड हुनुहुन्थ्यो। त्यसपछि why not भनेर क्लाइम्बिङ सुरु गऱ्यौँ। अब क्लाइम्बिङ सुरु गरिसकेपछि अब इन्डोर स्पोर्ट्स गऱ्यौँ। अब त्यतिखेर अब मेन समस्या चाहिँ के थियो भने पैसा कमाउनु पर्ने थियो। पैसा कमाउनु पर्ने थियो। अब त्यतिखेरसम्म बुवा एक्सपायर भइसक्नु भएको थियो होइन। अब पैसा कमाउनु पर्छ भन्ने लाग्यो। अनि त्यसपछि कम्पनी जोइन गरेँ। कम्पनी जोइन गरिसकेपछि अब जोइन गरे गरे भएको छ क्या। अनि त्यो जोइन गरेँ, अनि त्यसपछि टुरिज्म फिल्डमा लागेँ। अब त्यो बेलाको टुरिज्म सेक्टरको नियम र अहिलेको टुरिज्म सेक्टरमा भास्ट डिफ्रेन्स छ। भन्न खोजेको के छ भने 2002मा मैले जब क्लाइम्बिङ स्टार्ट गरेको थियो र ट्रेकिङ सेक्सनभित्र अथवा एक्सपिडिसन सेक्सनभित्र छिर्ने सेक्टरभित्र छिर्ने बेलामा त्यतिखेर प्रधानमन्त्री केपी ओली सरमै थियो। I still remember, अहिले पनि केपी ओली सरमै छ होइन। हो, किनभने 2002मा पासाङ लामो क्लाइम्बिङ वाल उद्घाटन भएको हो होइन। त्यतिखेर उहाँ हो कि शेरबहादुर देउवा आएर उद्घाटन गरे हो होइन। अब त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि उहाँै प्रधानमन्त्री हुनुहुन्छ। आखिर
भनेपछि हामीले परिवर्तनको केही अपेक्षा राख्ने भन्ने कुरा आयो, होइन?
परिवर्तन के अब नथिङ, छैन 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 छैन।
अपेक्षा के राख्ने भन्ने खालको। सो तपाईँ यति धेरै आउटडोर, अब रक क्लाइम्बिङ भनेको अघि भनिहाल्यौँ, बाहिरको ढुङ्गाहरूमा पहराहरूमा चढ्ने भयो।
हजुर,
भनेपछि वाल क्लाइम्बिङ चाहिँ हाम्रो इन्डोर छन्, जुन चाहिँ एउटा एडभेन्चर हबभित्र छ, जस्तै एस्ट्रेक पार्क एउटा सबैले चिनेको हो भनौँ होइन।
इन्डोर।
त्यसपछि आएर तपाईँले क्रिम्पान्जीमा, अहिले क्रिम्पान्जीमा हुनुहुन्छ।
क्रिम्पान्जी छ अलि काठमाडौँ।
तपाईँले यो कतिवटा वालहरू बनाउनु भयो? मैले सुनेको है, जस तपाईँले चाहिँ काठमाडौँ भित्रको यो वाल क्लाइम्बिङ हबहरू चाहिँ तपाईँले नै निर्माण गरेको धेरै नै भन्ने सुने हो।
ए, यस्तो छ, निर्माण भन्दा पनि आइडिया चाहिँ मेरो छ धेरै, किनभने पहिला सुरुमा पासाङ लामा फाउन्डेसनमा क्लाइम्बिङ वाल बनाउने बेलामा सबै फाइबरको थियो, त्यो पनि इरानबाट ल्याएको थियो हो। अनि सर्वे गऱ्यौँ, जस्तै अरू कोचहरूसँग पनि कुरा गऱ्यौँ, अब अरू कन्ट्रीको कोचसँग कुरा गरिसकेपछि ल कसरी चाहिँ बनाउन सकिन्छ त वाल चिप एन्ड बेस्ट भन्ने कुरा भयो। अनि तिनीहरूले अब आइडिया दियो, अब धेरै ट्राई गऱ्यौँ हामीले, त्यो कार्गोको प्यालेट हुन्छ कि केले हुन्छ कि कसरी बनाउन सकिन्छ भनेर ट्राई गऱ्यौँ। अनि पछि 12 एमएमको प्लाईहरू पाउँछ, अब बोर्ड प्लाई भन्दा पनि अर्को प्लाईहरू आउँछ, त्यसबाट स्टार्ट गऱ्यौँ। सुरुमा हामीले स्टार्ट गरेको भनेको उसको वाल झम्सिखेलको चन्द्र हालेको वाल,
ए झम्सिखेल, हो हो, अँ।
झम्सिखेलको वाल स्टार्ट गऱ्यौँ त्यहाँबाट, किनभने त्यो त सानो वाल छ, त्यसबाट एक्सपेरिमेन्टेसन पनि भयो। अनि त्यसपछि त्योभन्दा पछि एस्ट्रेक सुरु गऱ्यौँ। एस्ट्रेकबाट पनि फेरि इन्जिनियर चाहिँ उहाँ चाहिँ बाहिरबाट आउनुभएको इन्जिनियर हो होइन, उहाँले बिल्ड गर्नुभयो। अनि त्यो प्लाइ सेट गर्दाखेरि अलिकति सेफ्टी वाइज अलिकति चित्त बुझिएन। अनि पछि फेरि ल अनि उहाँहरूले चाहिँ खासमा त्यो एस्ट्रेक पार्क भनेको चाहिँ खासमा त स्टाफहरूको लागि मात्रै अनि आफ्नो पर्सनल ट्रेनिङको लागि मात्रै बनाएको थियो।
ओके ओके, ए ए त्यस्तो थियो है।
त्यतिखेर एस्ट्रेक पार्क थिएन, एस्ट्रेक पार्क थिएन त्यतिखेर, त्यतिखेर एसियन ट्रेक मात्र थियो। अनि उहाँहरूले उ गरेर त्यसपछि कम्पिटिसनहरू हुन थाल्यो त्यहाँ एनएमए हुँदाखेरि, अनि नेसनल कम्पिटिसन हुन थाल्यो, यताउति हुन थाल्यो। त्यसपछि सेफ्टी प्रोटोकल भनेर अनि पुरै वाल डिसमेन्टल गरेर अनि फेरि नयाँ सेट गरेर पुरै फ्ल्याटै बनाएको हो, नत्र त पहिला त बाहिर निस्किन्थ्यो क्या आँकुडीहरू सबै, फल फ्याक्टर राम्रो थिएन।
ओके।
अनि त्यो चाहिँ सुरु गऱ्यौँ। त्यो बनाइसकेपछि अनि अर्को त्यो वाल बनाएर अनि त्यहाँबाट बोल्डरिङ वाल पनि बनाउने कुरा भयो। एस्ट्रेकको बोल्डरिङ वाल थिएन, बोल्डरिङ वाल सानो, अब टेक्निकल क्लाइम्बिङ भन्छ, कम्पिटिसन भइरहन्छ वर्ल्ड वाइड हो। बोल्डरिङ वाल सानो बनाउने भने सानो बनायो एउटा के वाल, अनि पुगेन, अब अलिकति राइज अप हुँदै गएपछि ठाउँ पुगेन, अनि अलिक ठुलो बनाऊ, एक्सपान्ड गर्ने भने एउटा एक्सपान्ड गऱ्यौँ, अलिक ठुलो बनाऊ, एक्सपान्ड गर्ने, अलिक ठुलो बनायो। त्यसपछि अब अलिकति भाइबहरू चढ्दै गएपछि अनि हाम्रो उता काठमाडौँ क्लाइम्बिङ सेन्टर पक्नचोलको हो, त्यहाँ पनि अर्को खोल्यो होइन।
ए ओके ओके, काठमाडौँ।
त्यहाँ खोलिसकेपछि त्यहाँ पनि अब राम्रै छ भनौँ न स्टाइल। त्यहाँ चाहिँ उनीहरू टोटल्ली अब क्लाइम्बिङ नै छ, अब क्लाइम्बिङ हबै भनौँ न, त्यो भयो। अनि त्यो काठमाडौँ स्पोर्ट्स बनाइसकेपछि मैले क्रिम्पान्जी स्टार्ट गर्न थालेँ, त्यो पनि लकडाउनको टाइममा।
हो।
लकडाउनको टाइममा विदिन लकडाउन अवधिभरमा क्रिम्पान्जी सकिदिएको हो। अनि क्रिम्पान्जी बनाइसकेपछि अनि उता जगदलको एडभेन्चर, गेटवे एडभेन्चर।
क्रिम्पान्जी अलि अप्ठ्यारो हो भन्नाले अलि गाह्रो हो अरूभन्दा?
होइन, वाल गाह्रो भन्दा नि हाइट चाहिँ अग्लो हो, क्रिम्पान्जी हाइट अग्लो हो।
हाइट अग्लो हो।
वाल त गाह्रो त जस्तो रुट बनाए त्यस्तै हुने हो। अनि जतिसुकै गाह्रो बनाए पनि जस्तो रुट बनाउने त्यही अनुसारले गाह्रो साह्रो पर्छ क्या। अब वाल चाहिँ हाइट चाहिँ हाइटै हो, क्रिम्पान्जीको सबैभन्दा अग्लै छ अरूभन्दा नि।
सो कति वर्ष भयो अरे क्रिम्पान्जी अहिले?
अब लकडाउनमा वैशाखमा लकडाउन सक्ने बित्तिकै वैशाखमा स्टार्ट गरेको हो।
22को? 23, 24, 24, 3-4 वर्ष भयो जस्तो। अहिले त एकदमै है मान्छेहरू बल्ल युथहरूले कि मिङमा रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ के रहेछ बिस्तारो बुझ्दैछ। तपाईँलाई के लाग्छ? अब म त आफै ढिलो पनि बुझेको, म त अब माउन्टेनियरिङ सेक्टरमा छँदा पनि थिएन, थोरै साथीभाइ चिनजान थियो, तर रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ हुन्छ र यो पनि एउटा खालको रमाइलो एडभेन्चरमा चाहिँ स्पोर्ट्समा पर्छ भन्ने कुरा मैले पछि थाहा पाएको कुरा। म अनि 22-22मै होला मैले तपाईँको एस्ट्रेकमा जोइन गरेको र त्यहाँ क्लाइम्बिङहरू गरेको है। सो कति युवाहरूलाई चाहिँ कतिको थाहा छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, युवाहरूलाई थाहा छ, आउँछन्, महँगो छ होइन, सिधै कुरो होइन।
अनि एकचोटि चढ्छन्, अनि त्यसपछि अर्कोचोटि अलिकति महँगो भएपछि अर्कोचोटि आउने ऊ नै छैन क्या।
महँगो आवरको कति लिइरहेछ अहिले क्लेम्पान्जीले?
आवरले भन्दा पनि कतिचोटि चढेको।
ए वान्स, लाइक वान्स कति पैसा तिर्ने, त्यसपछि गर्न पाउँछ है दिनभरि नै?
दिनभरि चाहिँ भन्न मिल्दैन, कति टाइम्स चढ्ने चाहिँ भन्न मिल्छ। रकम चाहिँ नखोलाइहालौँ, गाह्रो पर्छ होइन, कतिचोटि चढ्ने भन्ने कुरा हो।
ए ए ठिक छ। त्यो मलाई त्यस्तो एक्सपेन्सिभ चाहिँ लाग्थेन। अब एभ्री डे जाँदा त त्यो एक्सपेन्सिभ हो, त्यसैले मेम्बर बनेकै राम्रो, नत्र त कहिले कसो अब त्यस्तो डेली बेसिस गइँदैन, कहिले कसो जाँदाखेरि त्यस्तो एक्सपेन्सिभ चाहिँ लागेन।
अँ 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 अँ
र मलाई चाहिँ युथहरूले चाहिँ यो बुझ्नै पर्छ, जान्नै पर्छ, हाम्रो नेपालमा भएको सम्भावना भएको, नेपालमा भएको एडभेन्चर हबहरू सबै एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ कि।
अँ अँ नेपालमा भएको एडभेन्चर हब टन्नै छ। अघि मैले हजुरलाई पनि भिडियोहरू क्लिपहरू पनि देखाएँ नि त। अब आइस क्लाइम्बिङको छ, स्की छ।
आइस क्लाइम्बिङको बारेमा क्लियर गरिदिनुहोस् न।
जस्तै हाम्रोमा सिजन भनेको यो March, April, May, spring season, right.
अँ,
त्यसपछि जुन जुलाईमा अब हाम्रो क्लोजिङ हुन्छ स्टार्ट, अनि जुन जुलाई, सेप्टेम्बर, अक्टोबर हुन्छ, अक्टोबरमा अक्टोबर स्टार्ट हुन्छ।
उम्, अँ,
विन्टरमा के गर्ने? विन्टरमा त खाली छ हामीलाई।
उम्,
जनवरी फेब्रुअरीमा त पुरै क्लोजै भयो नि त, त्यो त विन्टर सिजन हो।
अँ,
अनि त्यसमाथि हामीले चाहिँ के सोच्यौँ भने why not do a winter tourism भन्ने कुरा चाहिँ दिमागमा बस्यो क्या भाइहरूसँग।
उम्,
अनि उनीहरूले चाहिँ दाइ हुन्छ ठिकै छ नि त भनेर हामी भाइहरू अरू साथीहरू उता मनाङ साइडतिर रेकी गर्न गयौँ। अनि उहाँहरूले जहिले पनि मनाङ जाँदाखेरि मनाङबाट हुम्डे पारी चाहिँ वाटरफल युज छ क्या अन्नपूर्ण साइडबाट बगेको।
उम्, अँ,
अब विन्टरमा टोटल्ली वाटरफल जम्छ,
अँ,
वाटरफल जम्छ। अनि त्यसपछि साथीहरू गएर त्यहाँ रेकी गरेर क्लाइम्बिङ गरेर आयो।
अँ,
ल दाइ विन्टर टुरिज्म चाहिँ होला जस्तो है भनेर अनि हामी एभ्री इयर हामी गएर चढ्ने गऱ्यौँ। चढेर राम्रो पनि भयो, किनभने वाटरफल आइस भनेको चाहिँ कस्तो हो भन्छ भने स्प्रिङमा चाहिँ अहिले झर्नै हो, विन्टरमा कसो हुन्छ थाहा हुँदैन।
उम्, उम्,
It's a new experience, किनभने एउटै रुट होइन नि त, चेन्ज भइरहेको हुन्छ।
अँ, ओके।
त्यो भयो। अनि विन्टर टुरिज्ममा किनभने मनाङ धेरै गाडीमा पुगिन्छ नि त, गाडीमा पुगिन्छ।
उम्।
बिहान 4:30-5 बजी हिँड्यो भने त इभिनिङ बेलुकासम्म त मनाङ होइन, मनाङभन्दा वरै हो अझै हुम्डे साइडतिर।
चामेसम्म चाहिँ प्रायः मान्छेहरू चाहिँ ट्रेकिङ जाने मान्छेहरू नि चामेसम्म गाडीमा जान्छ होला है।
अहिले त माथिसम्म छ गाडी।
ए हो, म जाने बेला चाहिँ चामे 19मा भने म थुरङ क्रस गर्ने बेलामा चाहिँ तपाईँको चामेसम्म त हामी तलैबाट हिँड्यौँ।
अँ अँ अँ
हामी एप्रोक्सिमेटली तपाईँको ताल धारपानीबाट हिँडेको हो।
अँ हामी त माथि एकैचोटि गयौँ, अनि त्यसपछि 15 मिनट्सको वाकमा वाटरफल आइस छ, अनि चढ्नु पायौँ मजाले।
सो आइस क्लाइम्बिङ पनि गाह्रो है, गाह्रो चाहिँ।
आइस क्लाइम्बिङ त अलिकति एक्सट्रिम स्पोर्ट्समै पर्छ, किनभने तपाईँलाई अब विशेष गरी आइसको बारेमा नलेज हुनु पऱ्यो।
उम्, अँ,
अब त्यो आइस चढ्नु मिल्छ मिल्दैन एउटा हेर्नु पऱ्यो।
उम्,
अब आइस कन्डिसन कस्तो छ त्यो पनि हेर्नु पऱ्यो, आइस क्र्याक छ कि छैन त्यो पनि हेर्नु पऱ्यो।
उम्,
अब त्यसमाथि आइसमा फिक्स रोप हुँदैन, आफूले डोरी बनाएर माथि फिक्स गर्नुपर्ने हुन्छ।
ए ओके। अन्तर्राष्ट्रिय लेभलमा जस्तै बाहिरतिर यो आइस क्लाइम्बिङको नि के कम्पिटिसनहरू हुन्छ हुन्न?
छ हुन्छ हुन्छ, वर्ल्ड कप हुन्छ, अनि विन्टर ओलम्पिक पनि हुन्छ।
ओके। भनिसकेपछि नेपालबाट के छ अहिलेसम्म?
छैन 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 छैन
आइस क्लाइम्बिङमा चाहिँ छैन है? गरे तपाईँले होला, तपाईँ लगायत अरू कोही साथी?
होइन, कम्पिटिसनै गएको चाहिँ छैन फेरि, किनभने आइस क्लाइम्बिङको पनि अब ओलम्पिक सेक्टरको जाने हो भने त फेरि त्यसको टुल चाहिँ फरक छ, फेरि एकदम महँगो छ।
उम्, हजुर।
त्यो जुत्ता मगाउनै पऱ्यो भने यहाँ कस्टम तिर्दै ढाड खुस्किन्छ।
उम्,
अनि बाहिरतिर चाहिँ के छ भने हाम्रो यो भित्र घर जस्तो घरभित्र उनीहरूले फ्रिजर गरेर आइस बनाइदिन्छ, जस्तो गर्मीमा पनि पुरै घरै फ्रिज गरिदिन्छ हो।
अँ, उम्।
अनि उनीहरू हाम्रो त नेचुरल छ तर विन्टरमा मात्र भयो नि त।
हाम्रो त नेचुरल छ नि है। वाउ। उम्,
उनीहरू चाहिँ अब फेरि ओलम्पिकको लागि हो भने उहाँहरूको चाहिँ पुरै घरभित्रै फ्रिज हुन्छ, अनि माथिबाट पानी फाल्यो अनि त्यो फ्रोजन गरिदिन्छ पुरै फ्रिजरै।
अँ,
अनि उहाँहरू चढ्ने बेलामा डाउन ज्याकेट साकेट लगाएर चढ्नुपर्ने हो, अनि फेरि चढिसकेपछि बाहिर निस्किँदा त फेरि घाम लागिरहेको हुन्छ, फेरि खोल्नु पऱ्यो।
उम्, उम्,
अनि जस्तो फ्रिजिङ सिस्टम छ भनौँ न उहाँहरूको हो त्यस्तो छ।
ओके।
हाम्रोमा त त्यो त अब सम्झिने काल्पनिक कथा जस्तै हो त्यो त।
काल्पनिक कथा जस्तो। भनेपछि हामी आर्थिक कारणले नै यो खास भन्ने भने रक क्लाइम्बिङ अनि आइस क्लाइम्बिङ, स्पेसल्ली एडभेन्चर स्पोर्ट्सको सबै खालको स्पोर्ट्सहरू चाहिँ हामी पछाडि पर्नुको कारण चाहिँ अलिकति गियरहरू महँगो छ, एक्सपेन्सिभ छ।
आर्थिक मेन चाहिँ आर्थिक, घुमिफिरी पैसै हो, जता पनि घुमिफिरी पैसै हो।
पैसै। उम्,
कि त एउटा मान्छे अलिकति स्ट्रङ मान्छे ढक्कै आएर ल भनेपछि त्यसमा पनि अब धेरै टेबल मुनिबाट छिर्छ पैसा, डेफिनेटली थाहा भएको कुरो हो होइन। अब सिधै कुरो
टेबल मुनि।
अब पहिला हामीले वाल कम्पिटिसनको एस्ट्रेकमा वाल क्लाइम्बिङ कम्पिटिसन गर्ने बेलामा इन्डियाबाट खेलाडीहरू आउँदाखेरि हाम्रो वाल देखेर, हाम्रो रुट देखेर उनीहरू हामीलाई उल्टो सोध्थ्यो क्या, इन्डियाको खेलाडीहरूले कसरी बनायो, कसरी बन्छ हामीसँग त। अहिले इन्डिया कहाँ पुगिसक्यो,
इन्डिया अगाडि छ है भन्यो भने त खासमा त प्राकृतिक रूपमा त हामी अगाडि छौँ नि है।
इन्डिया धेरै अगाडि छ अहिले। इन्डियाको खेलाडीहरू हामीलाई सोध्थ्यौँ कसरी बनायो वाल, कसरी बनाउँछ यस्तो, कसरी बनाउँछ। इन्डियनको क्लाइम्बरहरू आएर यहाँ 14 जना क्लाइम्बर आएर हामीसँग कम्पिटिसन गर्दाखेरि उनीहरूले हामीलाई सोधेको थियो। अहिले इन्डियामा लगानी कसले छ? टाटा बिर्लाले गरिरहेको छ। टाटा बिर्लाले इच एन्ड एभ्री स्टेटमा वाल बनाइदिएको छ। उनीहरू वर्ल्ड कप गइरहन्छ, उनीहरूको अहिले स्टेट लेभल कम्पिटिसन हुन्छ, स्टेट लेभलबाट छानिन्छ, छानिएपछि नेसनलमा आउँछ। हाम्रोमा त नेसनल त ह्यान्डफुल छ, हातमा गर्न सक्छौँ हो। अब खाए पनि नखाए पनि मोमो थुक्पा चाउमिन भने जस्तै भइसक्यो होइन। सबैलाई थाहा छ यो क्लाइम्बर हो, यो क्लाइम्बर हो, यो क्लाइम्बर हो, 5जना भयो नि यति यति भन्छ, अनि उही नै हो क्लाइम्बर। हामीसँग त एक्ज्याक्टली त्यसो स्टेट लेभलको क्लाइम्बरै छैन भन्नु पऱ्यो।
रिस्की पनि छ।
रिस्क पनि छ। अब आजकलको बच्चाहरूले रिस्क लिन जाँदैन। आजकलको बच्चाहरूको चाहिँ कस्तो भने भविष्य खोज्छ नि त, कि त बाहिरको कन्ट्री जस्तो हुनु पऱ्यो, अब जस्तै जापानतिरको भनौँ न, अब त्यति टाढा पनि नजाउँ। अब उनीहरूको चाहिँ के छ भने खेलाडीहरूलाई मन्थली स्यालेरी दिएर राख्छ, तिमीहरू गएर क्लाइम्बिङ गर, बस यतिदेखि यति टाइम क्लाइम्बिङ, तलब पाक्यो। हाम्रोमा त स्कुलको बच्चाहरू आउँछ, उनीहरूलाई त पकेट मनी नै हुँदैन।
त्यही त्यो सिस्टम चाहिँ हाम्रोमा हुनुपर्ने भन्छु कि मिङमा। त्यसको लागि चाहिँ अब भोलिको दिनहरूमा के छ सम्भावना, के देख्नुहुन्छ तपाईँले चाहिँ?
मैले त्यतिकै क्लाइम्बिङ छोडेको होइन नि त, सम्भावना नभएर त छोड्या हो। अनि नयाँ पिँढीलाई हस्तान्तरण गरेँ, ल जे गर्नु छ गर है तिमीहरू, मेरोबाट चाहिँ पुग्यो, मैले त सक्दिनँ अब भनेर मैले छोडेँ।
कति वर्ष, 2002 भनिसकेपछि तपाईँले कहिले छोड्नुभयो अरे?
2 वर्ष जस्तो भयो होला,
भनेको त अलमोस्ट तपाईँले त अब अलमोस्ट 20-22 वर्ष त यो सेक्टरमा लगानी गर्यो, त्यो पनि समय लगानी हो नि है मिङमा।
2-3 वर्ष भयो होला छोडेको। समय लगानी, अब समय भनौँ पनि, अब क्यास पनि हो।
के लाग्छ तपाईँलाई त्यसबाट के उपलब्धिहरू भए अथवा?
उपलब्धि त के हुनु र, जे होस् नयाँ क्लाइम्बरहरू आए, अब क्लाइम्बिङ के हो रहेछ भनेर बुझेँ होइन। अब न्यू जेनेरेसनलाई सिकाएपछि न्यू जेनेरेसनले अर्को नयाँ जेनेरेसनलाई सिकाउँछ नि त होइन।
हजुर।
अब त्यसरी गएको छ। अब एटलिस्ट खेलाडी, अहिलेको खेलाडीहरू प्रेजेन्ट कोचहरू भनौँ न, उनीहरूले एटलिस्ट मेरो कोच हो भनेर एटलिस्ट मलाई चाहिँ त्यति रेस्पेक्ट चाहिँ दिएको छ भन्नु पऱ्यो।
एउटा कन्ट्रिब्युसन, एउटा then चाहिँ तपाईँले यो क्लाइम्बिङको सेक्टरमा दिनुभयो।
हो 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 हो।
अनि फाइनेन्सियली के थियो?
फाइनेन्सियली त अलिकति होइन, स्कुलको बच्चाहरूसँग उनीहरूलाई अब बिचरा पकेट मनी त हुँदैन होइन। मैले जे जति सक्छ मैले गर्थेँ, चाहे मैले डोनेसन मागेर होस्।
भन्न खोजेको तपाईँले यो 22औँ 25औँ वर्षको अवधिभर तपाईँले के तपाईँले सेवा नै मात्रै गर्नुभयो कि तपाईँका इन्कम सोर्सेसहरू यसमा जोडिएर कसरी चाहिँ हामीले चाहिँ इन्कम गर्न सक्छौँ भने?
त्यही होइन, इन्कम होइन, क्लाइम्बिङमा मैले कसैलाई ट्रेनिङ गराएर अझसम्म एक सुका पनि लिएको पनि छैन है, अझसम्म दिइरहेको छु होइन, त्यो बेला पनि दिइरहेकै हो। अब अझसम्म एक सुका पनि दिएको छैन, एउटा एक प्रकारले भलिन्टियर काम गरियो भनौँ न होइन। अब एज हुँदै गयो, अब कति भलिन्टियर गर्ने, अब फेरि आफू पनि कमाउनु पऱ्यो। अनि त्यही कारणले गर्दा बरु नयाँ पिँढीलाई दिएपछि आनन्दै।
केटी मान्छेहरू नै छ यो रक क्लाइम्बिङ, वाल क्लाइम्बिङमा है, अन्तर्राष्ट्रिय लेभलमै गएका केटी मान्छेहरू छन्।
छन् छन् छन्, अहिले छ, अहिले छ, अहिले छ। अहिले पञ्च गइरहेछ, रसिया गइरहेछ। अब अँ अँ अँ
पञ्चमाया तामाङ भयो, हाम्रो रसिला पनि पछि त तपाईँको म्याराथनमा आउनुभन्दा अगाडि त क्लाइम्बर हो नि त रसिला पनि, होइन?
अँ रसिला पनि म्याराथन जानुभन्दा अगाडि क्लाइम्बर नै थियो ऊ पनि, तर ट्रायल रनिङमा गरेँ मैले ट्रायल।
अनि हाम्रो लक्ष्मी स्याङदेन।
लक्ष्मी त उसले अब त एसपिरेन्ट गाइड, अब त ऊ त माउन्टेन गाइड हुन लागिसक्यो, सर्टिफाइड, साउथ एसियाको दोस्रो हुन्छ।
सालाखाला कति जति खेलाडीहरू उत्पादन गर्नुभयो, केटाकेटीहरू गरेर?
जस्ट 14-15 जना होला गऱ्यो होला। अब धेरैजना विदेश भासिसक्यो, धेरैजना विदेश भासिसक्यो, कोही कोही अर्कै सेक्टर चुज गरेँ।
उनीहरूले के गरिरहेछ अहिले? विडम्बना त्यही छ।
मैले अघि बिहान एयरपोर्ट जाँदाखेरि त्यो एउटा मैले ट्रेनिङ गराएर आएको बहिनी ऊ एयर होस्टेस भइसकेको छ, त्यतिखेर भेटेँ। ऊ आफू पनि तर्स्यो, म आफू पनि तर्सेँ। श्री एयरलाइन्समा एयर होस्टेस गर्छ त्यो पनि, यहीँ पढेको निम्स, यो नजिकै त्यो ग्रान्डी हस्पिटलको छेउको स्कुलमा ऊ पढेको।
हजुर।
त्यहाँबाट अनि जस्तै थिए 8-9 जना बच्चाहरू त्यहाँबाट। अहिले सेक्टर धेरैले चेन्ज गरिसक्यो भने मतलब उनीहरूको त्यो क्लाइम्बिङ सेक्टरबाट पनि अब आफ्नो आफ्नो फिल्डमा लागिरहेछ।
मैले पनि पहिलादेखि नै बच्चाहरूलाई के भन्छु भने अब टोटली यो क्लाइम्बिङ गरेर तिमीहरूले भविष्य बनाउँछु र त्यसबाट हातमुख जोड्छु भनेर चाहिँ नसोचे नै हुन्छ भन्ने कुरा चाहिँ मैले गरेँ हो। किनभने पढाइ एउटा पहिला सुरुमा भयो, अब अर्को अब पन्चु पनि अब एज अ सिनियर भइसक्यो अहिले हो। मैले ऊ पञ्चमाया 13 वर्ष हुँदा मैले ट्रेनिङ गराएको होइन,
हो, तपाईँले भन्नुभएको थियो एकदमै सानो हुँदाखेरि।
सानो हुँदाखेरि मैले ट्रेनिङ गराएको हो। अब दुई तिनजना बच्चाहरू कोही फ्रान्स गइसक्यो, कोही कहाँ गइसक्यो, कोही कहाँ गइसक्यो, अब ह्यान्डफुल मात्रै छ भनौँ न। त्यो पनि अब गएर चढिदिइहालौँ न भन्ने टाइपको मात्रै छ, त्यस्तो पहिला कस्तो छैन।
भनेपछि झन् यो त अलिकति के भन्ने सम्भावनाको बाटोतिर जानुपर्ने होइन, बिस्तारै के पोसिबिलिटी छ, के सम्भावना छ त्यतातिर जानुपर्ने, झन् अलिकति खस्किँदै गएको हो कि के भन्न मिल्छ?
बाँधियो बाँधियो बाँधियो। किनभने यस्तो छ, पहिला एउटा प्राइभेट सेक्टर लिँदाखेरि चाहिँ वर्षमा हाम्रो खेलाडीहरू 4-5 चोटि बाहिर फरेन गएकै हो होइन, वर्षमा 2-3 चोटि नेसनल लेभल कम्पिटिसन भएकै हो।
अँ अँ
तर अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जानु पर्ने भएको कारणले गर्दाखेरि एक प्रकारले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जाँदाखेरि चाहिँ के छ भने क्लाइम्बिङको बारेमा उनीहरूलाई नलेज छैन, अनि उनीहरूसँग आफूसँग पनि स्वयं बजेटै छैन, अनि तर खेलाडीहरू कसरी पठाउने भन्ने कुरो एउटा हो।
अँ ओके।
अनि हाम्रोमा चाहिँ फेरि ठ्याक्क उल्टो छ, कस्तो भने फिफा ऊहरूमा चाहिँ बजेट आउँछ नि त फिफाहरूबाट होइन, हाम्रोमा चाहिँ ठ्याक्क उल्टो छ।
अँ
हाम्रोमा चाहिँ फेरि क्लाइम्बिङको चाहिँ उल्टो बुझाउनुपर्छ क्या। जस्तो IFSC भन्छ, international federation of sports climbing. अब खेलाडीहरू बाहिर पठाउनु पऱ्यो भने त्यहाँ उनीहरूलाई रेजिस्टर गर्नलाई पैसा तिर्नु पऱ्यो, फ्लाइटको लागि पनि पैसा तिर्नु पऱ्यो, अब खेलाडीहरू के के गर्ने छ, होटल अलिक लङ टर्म बस्नु छ भने त्यसको पनि पैसा तिर्नु पऱ्यो।
I see.
त्यसो छ कि बाहिरतिरको फुटबलहरूको लागि उसको लागिहरू भन्छ उताबाट बजेट आउँछ नि त, हाम्रोमा त्यस्तो छैन।
अँ अँ
अनि हाम्रो चाहिँ ठ्याक्कै उल्टो भइरहेको छ।
त्यसैले गाह्रो पनि भएको होला होइन?
अँ अँ हो हो हो।
तर सम्भावना त छ नि त, गर्न सक्ने सम्भावना त छ नि त चाह्यो भने। किन भन्दा मिङमा म यो कुरा किन भनिरहेको छु भन्दा हामीसँग भएका चिजहरू ती हुन् नि त होइन, प्राकृतिक चिजहरू।
अँ
त्यसलाई त हामीले त युटिलाइज, मान्छेले तपाईँले अघि भनिहाल्नुभयो आइस हालेर के भन्छ पानी हालेर आइस बनाउँछ नि, त्यसमा चाहिँ क्लाइम्ब गर्छ।
अँ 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 नेचरले दिएछ।
हामीलाई त नेचरले नै आइसका खम्बाहरू दिएको छ नि त होइन।
अँ अँ अँ
मनाङमा जाऊ आइस कति छ, खुम्बुतिर जाऊ आइस नै आइस छ।
अँ यता खुम्बु जाऊ आइस कति छ। अँ
तपाईँलाई आइस क्लाइम्बिङ गर्नुको लागि तपाईँले त्यत्रो त्यो पानी हालेर जमाएर त्यत्रो एफोर्ट लाएर चाहिँ ट्रेनिङहरू गर्नुपर्ने जरुरी छैन।
अँ
ट्रेनिङ गर्नुको लागि हाम्रो नेचुरली छ, त्यसलाई चाह्यो भने त सक्ने रहेछ नि त भन्ने कुरा कि।
नेचुरली छ। अँ चाह्यो भने होइन होइन, चाह्यो भने त सक्छ हो, तर नियमन गर्ने कसले भन्ने कुरो हो। चाह्यो भने त सकिन्छ। हाम्रोमा आइस हुने भनेको विन्टरमा मात्रै हो।
खेलकुद तथा पर्यटन मन्त्रालयमा पर्दैन यो, के कहाँ पर्छ यो?
ना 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 खेलकुद तथा पर्यटन मन्त्रालय अन्तर्गत जानु हो भने त त्यो फेरि अलिक अर्कै हुन्छ त्यहाँ फेरि। अब कि त आफैले प्र्याक्टिकल हिसाबले हामीले ल विन्टर टुरिज्म बुम गरौँ, त्यसबाट पैसा पनि कमाइ हुन्छ। जस्तो विन्टरमा हामी गयौँ, मनाङतिर गयौँ, मनाङमा अब विन्टर जाडोमा कोही पनि आउँदैन भने होटल टोटल बन्दै हुन्छ होइन। एटलिस्ट विन्टरमा सेल गर्न पायो भने होटलहरू एटलिस्ट खुल्छ नि त।
हो।
अब विन्टरमा होटल सबै टोटल क्लोज भएर कोही पोखरातिर हिँडिदिन्छ, कोही काठमाडौँ आइदिन्छ, होटल टोटल क्लोज हुन्छ होइन। अब विन्टरमा त्यत्रो आइस जमिरहेको हुन्छ, अनि गयो एटलिस्ट चढेपछि त एटलिस्ट होटलहरू त खुल्छ नि, खैरहरू टुरिस्टहरू क्लाइन्टहरू आएछ भन्ने हुन्छ नि त। विन्टर टुरिज्म त्यसरी गर्ने हो नि त। अब एक्सट्रिम एक्सट्रिम गर्नेहरू पनि छ, जस्तै अब रिनाउन्ड क्लाइम्बर्सहरू छ बाहिर फरेनमा हो, उनीहरूलाई स्पोन्सर गर्छ टोटल्ली बिग बिग कम्पनीजहरूले, उनीहरू नै आउनु सक्छ नि त। अब हाम्रो पेज्जलको आएको थियो साथीहरू, उनीहरूलाई यतापट्टि खुम्बुमा गर्नुपर्ने फेरि अथोरिटी लिन गाह्रो भयो, अनि त्यसमा उनीहरू सिधै डाइभर्ट गरेर यतापट्टि अर्को ठाउँमा गएको हो क्या।
तपाईँको गोक्योरीमा स्की पनि गरिरहेको थियो नि एकचोटि है, त्यो त हरेक वर्ष गर्न सम्भावना छ नि है मिङमा?
गोक्योरी अब मेरा पिकमा पनि गर्छ स्की, मेरामा त एभ्री इयर हो त, गर्न मिल्छ, मेरामा गर्नु मिल्छ।
अँ
अब विन्टरमा मनाङमै हामीले गऱ्यौँ, गर्न सकिन्छ।
मैले लेकको कुरा गरेको, लेकमा त्यो गोक्योरी जमेको, ए आइस स्केटिङ हो।
गोक्यो ए त्यो त आइस स्केटिङ हो, त्यो त आइस स्केटिङ, आइस स्केटिङ हो।
त्यो आइस स्केटिङ गर्नुको लागि गोक्योरीमा जस्तै गोक्योरी जस्ता अरू लेकहरू नै होला नि होइन?
गोक्योरी के गोक्यो तालै भनौँ न छ,
गोक्यो मा चाहिँ हरेक वर्ष सम्भावना छ नि त गऱ्यो भने के छ तपाईँ भन्नु त?
एक्सपेन्सेस बढी छ नि त, एक्सपेन्सेस बढी छ किनभने आइस स्केटिङको लागि सर्टेन उसको कति पनि आइस लेभल जमेको हुनु पऱ्यो क्या होइन।
ए हो, अँ अँ अँ
अब त्यस पनि पहिला आइस स्केटिङ गर्दाखेरि पनि दाइहरूले गरेको 2020मै गरेको हो, त्यसको लागि पनि बाहिरबाटै खेलाडीहरू मगाएर, किनभने हामीसँग त आइस स्केटिङ गर्ने खेलाडीहरू त छैन, त्यसको लागि पनि पहिला अगाडिदेखि नै प्रिपेयर गरेको।
हो हो अँ
अब गोक्योले पुरै जमाएर जम्यो, त्यसलाई अब कतिको थिकनेस छ त्यो हेऱ्यो, त्यसपछि त्यसलाई सफा गर्यो, क्लिन गर्यो, अनि।
अनि त्यसमाथि अझ नजमेपछि माथिबाट पानी हाल्यो।
ए, I C.
हो, त्यसरी गरेको हो नि त। अब as a behind the scenes आफ्नै छ ठाउँमा छ, तर भिडियो हेर्दा त वाउ टाइपको छ नि त। त्यहाँ हकी पनि खेलेको छ, आइस स्केटिङ पनि गरिरहेको छ, भिडियो हेर्दा आहा छ, तर त्यो बिहाइन्ड the scene कति दुःख पाएको छ केटाहरूले भनेर त्यो आफ्नो ठाउँमा छ क्या।
हो हो हो। उम्, उम्,
अनि महँगो पनि छ फेरि। अथोराइज लोकल गभर्मेन्ट त्यतिखेर आर्मीले रोकेको थियो नि त।
उम्।
यहाँ केन्द्रबाट गएर, केन्द्रबाट अथोराइज लिएर गयो भने त्यहाँ त आर्मीले रोकिदिएको नि त।
ए ए ए, त्यस्तो भएको थियो है।
अनि पछि ओ त्यस्तो त्यस्तो हुन्छ कि।
तपाईँको त्यो भयो आइस स्केटिङ, अब स्नो स्केटिङ नेपालमा कतिको सम्भावना छ?
स्नो स्केटिङ कि
सुरुवात पनि गरेको नि।
स्नो स्केटिङ कि आइस स्की?
स्की।
स्की, त्यो फरक छ है।
स्की, अँ। अँ अँ, भने त फेरि म।
स्की, स्की सम्भावना छ। जस्तै अहिले क्लाइन्टहरू अब हेली स्की गर्छ, हेलिकप्टरमा माथि गएर स्की गर्छ फुल, होइन?
उम्, अनि एक्कासी तल कहाँ आउनु पर्ने हो?
हेली स्की गर्छ, त्यो पनि सम्भव छ, गरि पनि रहेछ होइन। गभर्मेन्टसँग रोयल्टी तिर्नु पऱ्यो, हेलिकप्टरलाई पनि पैसा तिर्नु पऱ्यो।
अँ,
अब कतिचोटि स्की गर्ने हो, अब स्की गर्नुको लागि अभियसली हिउँ नै चाहियो, अनि एल्टिट्युड जानै पऱ्यो, हेलिकप्टर लगेर छोडिदिन्छ, अनि त्यहाँबाट स्की गरेर आउने हो, होइन?
उम्,
त्यो छ। अब नर्मली नजिकको पिक हो भने मेरा पिक एकदम स्टडी पनि गरेर आएको छ। जस्तै नेपाल माउन्टेन एकाडेमीको साथी थियो मेरो छिरिङ जाङबो भन्ने, उसले एभ्री इयर गर्छ स्की चाहिँ मेरामा। त्यो चाहिँ राम्रो छ, किनभने मेरा अलिक समतल भएको छ, स्की गर्न मजाले सकिन्छ भन्ने कुरो हो।
उम्। अरू देशको तुलनामा, जस्तै अरू कन्ट्रीहरूमा कति गर्छन् होइन, युरोपतिर स्पेसल्ली, त्योहरूको तुलनामा कति कस्तो छ नेपालको?
स्कीको स्कीको
अँ, सम्भावना अनि लाइक रुटहरू इजी?
होइन, स्कीमा रुट भन्ने हुँदैन।
रुट भन्यो त्यो त रुट हुन्छ, त्यसैले नेपालको चाहिँ अलि गाह्रो भन्ने सुने हो कि मैले, हिमालको गाह्रो भन्ने।
नेपालको चाहिँ हिमाल एउटा चाहिँ नेपाल पहिला सुरुमा आफू पनि एल्टिट्युडमा छ, हेर्नुहोस् है, आफै एल्टिट्युडमा छ नि त।
उम्, अँ,
अनि त्यसको लागि स्की गर्नुको लागि झन् एल्टिट्युड जानु पऱ्यो माथि।
उम्,
अनि अर्को कुरा कि त सर्वे गर्नु पऱ्यो, कहाँ क्रेभस छ, कहाँ के छ, के कहाँ छ, के कहाँ छ भनेर हेर्नु पऱ्यो। कि त बाहिर फरेनतिर जस्तो, स्विजरल्यान्डतिर जस्तो रेसोर्टै हुनु पऱ्यो, स्की रेसोर्ट।
अँ,
अब त्यो त रेसोर्टै खोलेको छ, अब स्की जानु पऱ्यो भने टक्क लिफ्टमा चढ्यो, यहाँ गयो, माथिबाट स्की गरेर आयो।
उम्, हो, उम्, उम्,
हाम्रोमा त छैन त्यस्तो, होइन? त्यसको लागि त पहिला सुरुमा सर्वे गर्नु पऱ्यो, अनि सर्वे गरेर चाहिँ बल्ल स्कीको लागि पोसिबल छ छैन,
छैन भनेर गर्नु पर्यो, हो।
त्यही हो, त्यस्तो हेर्नुपर्ने हुन्छ। अनि घुमिफिरी त्यही पैसाको कुरा आउँछ फेरि। हो हो
त्यही कुरा गरिरहेको छौँ कि एडभेन्चर स्पोर्ट्स यस्तो एक्सपेन्सिभ छ, त्यसले गर्दा पनि नेपालमा जति सम्भावना छ त्यो नभएको होला।
अँ हो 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 अँ
अब भोलिको दिनमा सरकारहरूले पनि होइन एडभेन्चर स्पोर्ट्समा हामीले लगानी गर्नुपर्छ भन्ने खालको बजेटहरू छुट्याउनेहरू पनि ल्याउला कि।
अँ अँ अँ
अब तपाईँले त भनिहाल्नु भयो 20-22 वर्षमा म गिभअप गरेँ होइन, मैले सम्भावना नदेखेपछि गिभअप गरेँ भन्नुभयो नि त।
अँ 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 हो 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 हो
सो भोलिका दिनहरूमा होपफुल्ली, let's hope, hope गर्न त पायो नि होइन।
अँ होप गर्नु पायो।
भोलिका दिनहरूमा एडभेन्चर स्पोर्ट्समा सरकारले त्यो खालको लगानी गरेर खेलाडी उत्पादन गर्ने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ जगतमा तपाईँको हाम्रो खेलाडीहरू पुर्याउने र अन्तर्राष्ट्रिय खेलाडीहरू नेपालमा भित्र्याउने त्यो सम्भावना छ नि त गऱ्यो भने है मिङमा आवाज कसले उठाउँछ भन्ने कुरा हो।
अँ अँ होइन न, यस्तो छ, सम्भावना छ, तर एकदम कस्तो पनि फोकस्ड, जस्तै क्लिन हुनु पऱ्यो उसको, जसले उ गर्दैछ नि उसको मनस्थिति क्लिन हुनु पऱ्यो क्या।
हो, भिजन भिजन।
यसबाट भिजन राम्रो हुनु पऱ्यो कि यसबाट पैसा कमाउँछु, यसबाट कमिसन खान्छु, यसबाट उ गर्छु भनेर त सोच्नु भएन कि त त्यो घोडाको यस्तो लगाउँछ नि स्ट्रेट हो, त्यस्तो तरिकाले गयो भने चाहिँ ओके।
अँ
जस्तै हाम्रो कुलमान दाईले गर्दा त यस्तो बिजुली भएको छ त अहिले झ्याप झ्याप चाहिँ होइन, होइन होइन हो, त्यसरी
अँ, भएको भर्खरै गएर कस्तो समस्या भयो मिङमा, हाम्रो एक घन्टा लेट भयो, यस्तो रिस उठ्यो।
स्ट्रेट गयो भने चाहिँ सम्भावना छ होइन।
अँ
अब हर्क साम्पाङ पारा आफ्नै तरिकाले सिधै अलिकति अलिकति बाङ्गो बाङ्गै हुनुपर्छ कोही कोही बेला होइन, त्यस्तो पाराले गयो भने चाहिँ हुन्छ।
अँ, हजुर।
तर यो घुमाइ फिराइ यताउति गर्दाखेरि त्यो सेलरोटी जति घुमाउँछ त्यो जेरी जस्तै हुन्छ क्या। अनि त्यही कारणले स्ट्रेट जाने मान्छे नै अलिकति उ नै छ। अब कि त हाई लेभल
आयो कोही मान्छे आउनु पर्यो त्यस्तो होइन, आयो भने अथवा तपाईँको जो चाहिँ मान्छे चाहिँ अब त्यो खालको लिडरसिपमा छ उसले गर्नु पर्यो कि त एउटा व्यक्ति निक्लिनु पर्यो त्यस सेक्टरमा म गर्छु है भनेर तपाईँले भने जस्तो क्लिन, निट एन्ड क्लिन भिजन बोकेर आउनु पर्यो।
त्यस्तो अँ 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 हो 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 अँ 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 नयाँ भिजन भएको मान्छे हुनु पऱ्यो हो त्यो
यति धेरै सम्भावना छ नेपालमा।
छ छ छ छ।
हामीले टुरिज्मलाई क्यासमा कन्भर्ट गर्न कतिको सकिरहेछौँ जस्तो लाग्छ मिङमा? तपाईँ यत्रो वर्ष यही फिल्डमा हुनुहुन्छ है।
यसो छ, टुरिज्म सेक्टर चाहिँ क्यासमा कसरी बटुल्ने भन्ने कुरा टुरिज्म एउटा आयो, तर हामीले चाहिँ कस्तो भने टुरिज्म चाहिँ हामीले फिल्टर गर्नुपर्छ।
हो।
है, मेरो कन्टेन्टमा चाहिँ।
उहुँ।
किनभने हाम्रो देशमा चाहिँ कस्तो भने टुरिज्म त छ, तर धेरै खालको टुरिज्म छ, तर कस्तो भने अलिक खर्च गर्ने टुरिज्म चाहियो क्या हामीलाई हो।
धेरै खालका टुरिज्म छन्। उहुँ,
अब तपाईँ पशुपति क्षेत्रतिर जानुभयो भने टुरिस्ट टुरिस्ट भन्छ, इन्डियनहरू आउँछ, खाना पनि आफै बोकेर आउँछ, भाँडाकुँडा पनि आफै बोकेर आउँछ होइन, उसलाई पनि टुरिस्ट गन्छ हाम्रो सरकारले हो।
उहुँ,
अनि सबैभन्दा यसपालि यो वर्षमा हामीसँग यति यति लाखको टुरिस्ट आयो भन्छ।
उहुँ।
उनीहरूले ताल पऱ्यो भने त यहीँबाट पैसा कमाएर लगिदिन्छ हो कि त भुटान जस्तो हुनु पऱ्यो होइन, एक दिन बसेको यति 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 भनेर टक्क टक्क मेन्सन गरिदिनु पायो।
है? अँ।
एटलिस्ट हामीलाई खर्च गर्ने टुरिज्म चाहियो होइन।
हो, हो। भुटानमा तपाईँको दिनमा $200 अनिवार्य खर्च गर्नुपर्ने त्यही रुल्स छ अहिले पनि।
अनि
हो।
त्यस्तो छ।
सो हाम्रोमा चाहिँ के के छ मिङमा?
कस्तो
भन्नाले अब जस्तै भुटानमा त्यो नियम छ, हाम्रोमा चाहिँ जो आयो नि भयो, जो गयो नि भयो, खर्च गरे पनि नगरे पनि बाहिरबाट आयो भने टुरिस्ट।
जो गयो पनि भयो, अन अराइभल भिजा आइहाल्छ, अन अराइभल भिजा चाहिए त्यहीँ एयरपोर्टले दिइहाल्छ, आइहाल्यो।
अँ, अँ, अँ,
अब दिनमा कसैले 100 रुपियाँ पनि खर्च गर्दैनन्। अब कहीँ ट्रेक जानु पऱ्यो भने अब गाइड जाँदैनन्।
उहुँ। गाइड लाँदैनन्।
अब नियममा त फेरि चाहिन्छ, तर उनीहरू आफै मन्त्रालय विभागमा गएर उनीहरूले आफैले पर्मिट सर्मिट निकालेर उनीहरूले गाइड साइड चाहिँदैन, एफआइटी गरिरहेको छ त, तर नियममा चाहिँ पाउँदैन फेरि होइन।
अँ, अँ। पाउँछ, त्यस्तो पनि पाउँछ। अँ, नियम फेरि कानुनमा फेरि छ, कागजमा चाहिँ छ।
कानुनमा, नियम कानुनमा छ, कागजमा चाहिँ छ, तर कार्यान्वयन भएको छैन हो।
अँ, उम्,
तपाईँ पनि अझै पनि स्टिल विभागमा जानुहोस्, क्लाइन्ट विदेशीहरू लाइन लागेर आफू आफै पर्मिट आफै पर्मिट तानेर आउनु
आफै पर्मिट। अब आफै पर्मिट लिने भयो भने फाइदा के भयो?
होइन। यस्तो हो, आफै पर्मिट लिँदाखेरि क्लाइन्टहरूलाई चाहिँ के फाइदा भयो भने उनीहरू फ्रिली घुम्नु पायो एउटा, उनीहरूले क्लाइन्टलाई फाइदा भयो,
क्लाइन्टलाई फाइदा भयो कि जस्तै अब यहाँ विभागलाई पनि केही हदको सम्मको पैसाहरू आउला आफ्नो भयो, तर यत्रो धेरै गाइड, यत्रो धेरै पोर्टर, उनीहरू त बेरोजगार भएन यो नियमले गरिदिँदा, के लाग्छ तपाईँलाई?
पोर्टर। अब बेरोजगार त बेरोजगारै भन्नु पऱ्यो। उनीहरू चाहिँ कस्तो छ भने फेरि दिनमा ल 1000 रुपियाँ खर्च गरेर हामी ट्रेक गर्छौँ भनेर पनि छ। किनभने अब पश्चिमतिर गयो भने, अब उतातिर खुम्बुतिर गयो भने पनि एफआइटीतिर आउँदाखेरि म तेरो होटलमा खाना खान्छु, मलाई रुम फ्रीमा दिए भनेर पनि छ।
उहुँ,
त्यस्तो त नहोस् भन्ने कुरो हो होइन।
हो। उहुँ,
अब त्योभन्दा नि बरु चाइनिजले जो गरे जस्तो आन्तरिक पर्यटक किन नगर्ने हो।
उहुँ,
म मान्छु, म पनि नेपाली हो, नेपालीले हो हल्ला गर्छ, खाएपछि हो हल्ला गर्छ, तर व्यापार चाहिँ गर्छ फेरि, सिधै कुरो होइन।
उहुँ। हो, हो, हो।
अब पश्चिमतिर जाउँ, विदेशीलाई रुम दिनै मान्दैन उनीहरू।
अँ,
अब एउटा फ्राइड राइस खान्छ, सुत्दिन्छ।
उहुँ।
अब नेपालीहरू गयो भने त्यो सुकुटी पनि काट, त्यो पनि ले, त्यो पनि ले, त्यो पनि ले, साउ साउनी पनि खुवाइदिन्छ होइन।
काठ। अँ, अँ।
त्यस्तो छ, व्यापार चाहिँ गर्छ आन्तरिकले होइन।
त्यही म मनाङ जाँदाखेरि मिङमा थोरङ क्रस गर्ने बेलामा कतिजनाले भनेको सुनेको कि त्यति बेला, अहिले त झन् अझै कति धेरै परिवर्तन भयो होला होइन। 2019मा तपाईँको थोरङ क्रस गर्ने बेलामा मैले मनाङमा नेपाली आओस् हौ बरु भन्ने कि होटलकोहरूले नेपालीले खाइदिन्छ एटलिस्ट तपाईँको हाई अल्टिट्युडमा अल्कोहल खान मिल्दैन, अल्कोहल खाँदा तपाईँको रगत जम्छ, हिँड्न सक्दैन, उस्तै परे मान्छेको मृत्यु पनि हुन्छ।
हो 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 हो, व्यापार गरिदिन्छ। हो।
तर जति अल्टिट्युडसम्म खान पाउँछ नेपालीले त खाँदै बस्दिँदै ए दसौँ बिसौँ हजार चार पाँचजना ग्रुप गएको छ भने खर्च गर्दै जाने रहेछ नेपालीले, अनि फरेनरहरू फेरि बजेटमा हिँड्छ होइन, त्यसले गर्दा त्यो चाहिँ सुने है।
खान्छ खान्छ खान्छ, हो हो हो, उनीहरूले त बजेटै सकिदिन्छ त्यहाँ। हो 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 हो, बजेटमा हिँड्छ। हाम्रो चाहिँ के छ भने देश गरिब हो, जनता धनी छ क्या होइन हो।
हो हो, त्यो
अब फ्याक्ट कुरा गर्ने हो भने मैले भ्यालेन्टाइन डेको दिनमा दुईवटा कपाल मैले हेलिकप्टरमा उडाइदिएको छु, खर्चालु छ क्या।
भ्यालेन्टाइन्स मनाउनको लागि प्रेमी प्रेमिका हेलिकप्टर बुक गरेर कहाँ लुक्ला?
हो अँ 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 छन् आफ्नै ठाउँमा छ होइन। हाम्रो चाहिँ जनता धनी छ, देश गरिब छ, कुरो त्यो हो।
अँ, त्यही त। अब तपाईँ हामी कहाँ जाऊँ भन्दा थामेतिर जाऊँ त, त्यहाँको बारेमा भन्नु त तपाईँले।
थामे अब जस्तै अस्ति बाढीले लग्यो, एकदम राम्रो ठाउँ। अब त्यहाँ थामेबाट गयो भने
पुरै लग्यो र अलिअलि बादी मात्रै आएको होइन मिङमा?
अलिअलि कहाँ लाने, धेरैजनाको होटल लग्यो नि त।
ओहो।
धेरैजनाको होटल लग्यो, त्यसमाथि माथि ताल फुटेर आएको, ताल फुटेर आएपछि अझै पनि त्यहाँ माथि चारवटा जस्तो ताल अझै बाँकी छ।
उहुँ, उहुँ,
अब पहिला अब त्यो इम्जासे ताल फुट्छ, इम्जासे ताल फुट्छ भनेर हल्ला सल्ला गरेपछि इम्जासेतिर मात्रै फोकस भयो क्या, यता थामेतिर फोकस भएन नि त।
उहुँ। ए हजुर हजुर।
अब ग्लोबल वार्मिङले गरेर ताल भर्दै गयो, ताल भर्दै गयो, ताल भर्दै गयो, अब प्रत्यक्ष निगरानी कसले गर्ने त्यहाँ?
अँ।
ताल पड्क्यो, ताल पड्केपछि अब एकचोटि बाँध पड्केपछि लग्यो नि त थामे त।
उहुँ,
किनभने त्यो एरियामा हामी गएर पहिला ट्रेनिङ पनि गराएकै हौँ।
उहुँ,
अब मिङमा दाईले भनेर हामी त्यहाँ ट्रेनिङ पनि गराएको हौँ। भर्खर भर्खर नयाँ सुरु गर्न लागेको होटल, अब होटल बनाइसक्यो, अब व्यापार सुरु गर्छु भनेको टाइममा नै लगिदियो कसैको त होइन, त्यो क्षति धेरै भयो नि त।
त्यही त, त्यही त। अनि थामेमा पनि ऊ छ हिमेङमा रक रुट?
रक रुट छ, थामे पुग्नै पर्दैन, थामेभन्दा वरै छ, थामेभन्दा वरै छ रक रुट। त्यो एरिया चाहिँ म चाहिँ के भन्छु पनि रक क्लाइम्बिङ हेभेन टाइपकै छ क्या। जति हेरे पनि पुग्दैन त्यो रक, जति अग्लो पनि अग्लो छ, टेक्निकल पनि टेक्निकलै छ, लामो पनि लामै छ, दिनभरि चढ्दा पनि पुग्दैन त्यो रक, त्यतिसम्म छ।
वाउ।
अनि त्यहाँको रक फेस चाहिँ के छ भने हाम्रो ठ्याक्कै रोलवालिङतिरको जस्तो अलिक सार्प टाइपको रक छ। मेरो यो कान्छावाला झन् त गएको छ त्यहाँ कुनामा,
अम्बो भनेपछि सार्प।
सार्प रक छ बढी, किनभने हावाले हानिरहने ठाउँ हो। अनि हावाले हानिरहने ठाउँ भएको कारणले गर्दाखेरि त्यो रक रुट चाहिँ एकदम सार्पै छ क्या, अनि गाह्रो पनि छ। अनि फल भएपछि चाहिँ सेफ्टी वाइज प्रोटोकल युज गरेर भने फल भयो भने चाहिँ ढुङ्गा त साह्रै साह्रो छ फेरि। अनि थामे एरिया चाहिँ कस्तो छ भने ठ्याक्कै साउथ फेसमा चाहिँ रक छ घाम लाग्ने ठाउँमा, अनि नर्थ फेस कुनामा चाहिँ फेरि आइस छ ट्याम्मै। अनि त्यही कारणले तपाईँले आइस पनि चढ्नु पायो, रक पनि चढ्नु पायो क्या।
चढ्नु पायो है। त्यो त तपाईँलाई त बेनिफिट हो नि त होइन? तपाईँ एउटा रक क्लाइम्बिङ, आइस क्लाइम्बिङ गर्ने, एडभेन्चर गर्ने, स्पोर्ट्समा गर्न मन पराउने एउटा के भन्छ तपाईँको टुरिस्टको लागि त त्यो त प्याकेजमा दिएको जस्तो कस्तो राम्रो भयो नि। त्यसैलाई त हामीले सेल गर्न सकेको छैनौँ भनेर यहाँ कुरा आयो कि।
अब त्यो थामेमा पनि छ, यता फोर्चे साइडमा पनि छ, अब चढ्ने नै हो भने नाम्चे पारी भित्तामा पनि छ, अनि मोन्जोमै छ रक क्लाइम्बिङ गर्ने नै हो भने नाम्चे पनि पुग्नु पर्दैन।
कतिवटा जति छ खुम्बुमा?
खुम्बुमा अब एक्ज्याक्टली यतिवटै छ भन्ने त थाहा छैन, किनभने त्यहाँ many hundreds and hundred route खोप बनाइसकेका छौँ, बनाइसकेको पनि छ पहिलादेखिको इन्स्ट्रक्टरहरूले। अब मेन चाहिँ रक रुटमा चाहिँ के हुन्छ भने हामीले एउटा रक रुट बनायो भने त्यसको टोपो बनाउनुपर्छ भने मतलब टोपोग्राफी बनाउनु पऱ्यो, कहाँ कहाँ चढ्ने के के चढ्ने भनेर। बाहिरतिर चाहिँ त्यस्तो हुन्छ, हाम्रो नेपालमा त्यस्तो छैन क्या। हाम्रो चाहिँ अझै पनि स्टिल ओल्ड स्कुल टाइपमै छ। जस्तै अब हाम्रो एउटा साथी विनायक चाहिँ मलाई उसले ट्राई गरेको छ अहिले बनाउनु, PDF file folder बनाएर उसले राम्रै गर्नु खोज्छ, उसले भ्राताङमा ड्रिल गरे हो।
के हो उहाँको नाम?
विनायक जय, उसले PDF बनाएर पासाङ विनायक अनि दुई तिनजना साथीहरू गएर बनाएको छ। उसले चाहिँ अलिकति फरेन स्टाइलले अलिकति हामी पनि अलिकति एक तह अगाडि पुगौँ न भनेर उसले अपडेट गरेको छ क्या। इनकेस कोही आएर चढ्नु पऱ्यो भने त्यो टोपो सट्ट प्रिन्ट गर्यो, अनि त्यहाँ ल अब त्यहाँ रक रुट यो रहेछ है भनेर कहाँ समाउने ठाउँ छ, कहाँ के हाल्ने ठाउँ छ, सबै त्यसमा हुन्छ क्या, म्यापै जस्तै भनौँ न।
ओके।
पहिला पहिलाको म्यापहरू त अहिले छैन नि त, पहिला पहिला त हचुवाको भरमा ड्रिल गऱ्यो, त्यसको टोपो पनि छैन के पनि छैन, लुक्लामै छ बनाएको, लुक्लाबाट अलिक तल झरेपछि मोन्जोमै छ, मोन्जोमा यता खोला साइडमा पनि छ, यता भित्ता पारी पनि छ। अब फाक्दिङमै बनाउनु खोजिरहेको, त्यहाँ बफर जोन परेर भिरमौरीले म बनाइदिइहाल्यो, अनि नपाउने रहेछ।
ए, भिरमौरीले चाहिँ त्यहाँ महहरू भएपछि त्यहाँ मह काट्ने मान्छेहरू जाने होला फेरि होइन?
अँ गाह्रो छ। होइन होइन होइन, बफर जोनभित्र पछि नेसनल पार्कभित्र परेपछि छुनै पाइएन।
ए, आइसी हो।
नेसनल पार्कभित्र नेसनल पार्क चाहिँ के छ भने अब मैले रुख रोपेँ अरे मेरो घरमा होइन, रुख ठुलो भयो अरे, त्यो पनि काट्नु पाउँदैन नि त।
हो सम्पत्ति भयो।
त्यो त नेसनल पार्कको सम्पत्ति भयो नि त। हो त्यस्तो छ।
तपाईँले अघि कोङ्देको कुरा गर्नुभएको थियो नि, कोङ्देतिर तपाईँको माथि एउटा रिजोर्ट पनि छ क्यारे, नाम चाहिँ एउटा पारी कोङ्दे हिमालको काखतिर।
ए नाम चाहिँ होइन, कोङ्दे, त्यो कोङ्दे हिमालको काखतिर रिसोर्ट चाहिँ होइन, त्यो मैले भनेको चाहिँ तपाईँ नाम्चे पुग्नुभन्दा अगाडि नै पारिपट्टि देख्ने त्यो रक रुट चाहिँ होइन, त्यो चाहिँ आइसफल हो, त्यो त वाटरफल हो।
हो,
त्यो चाहिँ त्यो मैले भन्दा नि त्यो दाईहरूले गर्यो, लाक्पा दाईहरूले गर्यो।
त्यो तपाईँहरूले गर्नुभयो?
अहिले उहाँहरू सबै अस्ट्रेलिया सेटल भइसक्नु भएको छ, उहाँहरूले गरेको 17 घन्टा कि 18 घन्टा कन्टिन्यू हानेर।
ए हो हो,
त्यो चाहिँ एकदम थिन आइस छ, सुत्ने ठाउँ पनि छैन, सुत्दाखेरि झुन्डेर सुत्नुपर्छ। त्यो चाहिँ अलिकति अप्ठ्यारो छ बाटो चाहिँ, तर एडभेन्चरको लागि चाहिँ अब किनभने त्यो त कम्फर्ट जोनबाट बाहिर निस्कियो नि त, कम्फर्ट जोनबाट बाहिर निस्किएपछि त्यो भयो क्या।
त्यही नै नेक्स्ट लेभल।
अब धेरैजना क्लाइन्टहरूले अझै पनि खोज्छ, हामी पनि गर्न पाइन्छ, हामी पनि गर्न पाइन्छ भनेर, अथोरिटी कसले दिने?
त्यही त। त्यसै गरी तपाईँको खुम्बु जोनतिर भयो, नेपालमा एकदमै हाई पोसिबिलिटी रक रुटहरू जहाँ चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू लिएर पनि हामीले प्रतिस्पर्धाहरू गर्न सक्छौँ र उनीहरूले मन पराउँछ, त्यो खालको रक रुटहरू पोसिबिलिटी भएको ठाउँहरू कता कता हो मेङमा?
होइन होइन होइन, यस्तो छ, कुनै पनि कन्ट्रीमा रक क्लाइम्बिङ कम्पिटिसन हुँदैन, एउटा कुरो नेपालमा मात्रै हो। रक क्लाइम्बिङ कम्पिटिसन चाहिँ किन हुँदैन भने नि, फर इक्जाम्पल मैले रक ड्रिल गरेँ, रक रुट मलाई थाहा छ, पहिलादेखि त्यही रुटमा प्र्याक्टिस गरिरहेको छौँ, कम्पिटिसनमा त्यही रुट आयो, अब त्यो त आँखा चिम्लेर हानिदिन्छु नि त। अब वाल भए भयो निकाल्नु मिल्यो, नयाँ हाल्नु मिल्यो, डिफ्रेन्ट चढाउनु मिलेन।
मिल्यो।
रक त नेचुरल फुटाउनु मिलेन, ब्लास्टिङ गर्नु मिलेन हो।
मिलेन, हो।
अनि त्यही कारणले पहिलादेखि त्यही रुट चढिरहेको मान्छेहरूलाई त्यो त सुई सुई चढ्छ त। इन्टरनेसनल लेभलमा कहीँ पनि रक क्लाइम्बिङ कम्पिटिसन भएको छैन।
जस्तै बाहिरको एक्सपर्टहरू के रक क्लाइम्बिङ एक्सपर्टहरू, क्लाइम्बरहरूलाई चाहिँ नेपालमा लिएर हामीले उनीहरूलाई चाहिँ, उनीहरू त खर्च गरेर आउँछ नि त यहाँ आउँदा होइन, हामीले त टुरिज्म फिल्डमा त सेक्टरमा त धेरै फाइदा हुन्छ नि त बाहिरको मान्छेहरू आउँदाखेरि।
हो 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 हो।
सो उनीहरूलाई लिएर हामीले यो ठाउँहरूमा चाहिँ एकदमै हाइएस्ट पोसिबिलिटी छ, अनि हामीले चाहिँ बाहिरको क्लाइम्बरहरू आउँदाखेरि हामीले यो ठाउँमा जाऊ भनेर, यहाँ जाऊ भनेर पठाउन सकिन्छ, रेकमेन्ड गर्न सकिन्छ भन्ने खालको।
रेकमेन्ड गर्न त सक्छौँ, किन नसक्ने, सक्छौँ।
उम्,
तर उहाँहरूले के खोज्छ कि टोपो, अघि भनेको हामीसँग टोपो छैन।
उम्, उम्,
हामीले चाहिँ त्यही यहाँ जा, यो ठाउँमा जा, यसो भित्तामा हेर, त्यहाँ बोल्ट भेटे पनि त्यहीँबाट सुरु गर भन्छौँ हो। अब उनीहरूले त त्यहाँबाट सुरु गर्ने, उनीहरू राइट जाने कि लेफ्ट जाने कन्फ्युजन हुन्छ नि त।
उम्, उम्,
एटलिस्ट टोपोग्राफी नै भएपछि ल योबाट चाहिँ बाटो भनेर जान्छ नि त हो।
उम्,
हाम्रोमा त्यो छैन। अनि त्यही कारणले गर्दा छन त छ, रुटहरू टन्नै छ, तर मेन चाहिँ त्यो म्यापै छैन क्या।
अह।
म्यापै नभएपछि अनि उनीहरू त अन्धो बानेर हिँडेर मात्रै हो।
त्यो बनाउन सम्भावना छैन म्यापहरू?
त्यसो बनाउन सम्भावना छ, तर मान्छे गएर फेरि चढेर फेरि बनाउनै पर्छ अन्त, अनि ग्रेडिङ गर्नु पऱ्यो, फिल्डमै जानु पऱ्यो, खर्च पैसा चाहियो, कति दिन लाग्छ थाहा हुँदैन, कतिवटा रुट छ चढ्नै पऱ्यो, अब आफ्नो फिजिकल पनि हेर्नु पऱ्यो, कति लामो छ त्यो पनि थाहा छैन।
फिल्डमै जानु पर्यो, त्यसको लागि नि फेरि खर्च छ। हो। अँ, उम्, उम्, उम्।
त्यही अनुसारले लास्टमा घुमिफिरी पैसाको कुरा आयो।
पैसाकै कुरा आयो। त्यहाँ फिल्डमा त पहिला आफूले चाहिँ तपाईँको गेस्टलाई, क्लाइन्टलाई एक्सप्लेन गर्नुको लागि त तपाईँलाई नै थाहा हुनु पऱ्यो नि त होइन? तपाईँलाई त्यसको बारेमा 100% आइडिया हुनु पऱ्यो नि त होइन? यो छ, यस्तो छ भनेर।
यस्तो छ, अब पैसा छ भने म ड्रोन किनौँला रे, ड्रोन किनेर उडाउँला रे, अनि त्यसपछि ल रुट कहाँ छ त्यहाँ खोज्छौँला नि त।
उहुँ,
अहिले त नयाँ, अहिले त जस्तो 21st सेन्चुरीमा हामी छिरिरहेको छौँ त्यही अनुसार जानु पऱ्यो नि त।
उहुँ, उहुँ,
रुट कतिको हार्ड छ र ग्रेडिङ कतिको छ भन्नेको लागि चाहिँ फेरि मान्छे व्यक्ति नै चढ्नुपर्छ क्या। अनि त्यही कारणले फेरि रुट चाहिँ कस्तो हुन्छ नि, मैले ल यो 6B रहेछ, हाम्रो फ्रेन्च ग्रेड गर्छौँ नेपालमा है, बढी अमेरिकन ग्रेड गर्दैनौँ, फ्रेन्च ग्रेड गर्छौँ।
उहुँ, उहुँ,
अनि फ्रेन्च ग्रेडमा मैले चढेर अब मेरो उसमा उदाहरणको लागि ल यो 6B+ रहेछ भन्यो भने अब 4-5 जना अरू चढ्नु पऱ्यो, उनीहरूले होइन यो अलिक बढी छ भन्ला कसैले, तर जसको बहुमत छ त्यो रुट त्यसैमा गन्छ क्या।
उहुँ, उहुँ, उहुँ। गन्छ है?
एक्ज्याक्टली त्यसको क्राइटेरियै छैन कि यो रुट यस्तो, यो रुट यस्तो, यो रुट यस्तो भनेर, जस्तै क ख ग ङ भने जस्तो हुँदैन त्यसमा चाहिँ। अब चढ्यो, एकजना चढ्यो, जसको बहुमत छ अनि त्यसले नै त्यो रुट नै अब यतिको गाह्रो छ भन्ने ग्रेडिङ हुन्छ क्या।
उहुँ। अह। भन्ने ग्रेडिङ चाहिँ उनीहरूले गर्ने भयो। हजुर।
सबैले त्यो कुरो त्यस्तो छ रकको चाहिँ।
त्यही त, यो त भयो बाहिरको, जस्तै उपत्यका बाहिरको हामीले खुम्बुतिरको कुराहरू गऱ्यौँ।
विमल नगर
विमल नगरमा छ है, विमल नगरमा त हामी गयौँ, तपाईँ हामी गयौँ।
छ छ
जस्तै विमल नगर लगायत जस्तै काठमाडौँभित्रकोमा फेरि हामी विमल नगर जत्तिकै खालको रक क्लाइम्बिङहरू कता कता छ, रक रुटहरू?
विमल नगर होइन, विमल नगर जत्तिकै हेर्ने हो भने सबैभन्दा नजिक भनेकै विमल नगर मल्टिपिच गर्नुको लागि भने।
अँ अँ
मल्टिपिच भनेको अब एकजना चढ्दै गयो, फेरि माथिबाट फेरि अर्कोले तान्यो, फेरि माथि चढ्दै गर्ने विमल नगर मात्रै छ नजिकको चाहिँ।
उहुँ,
अब यहाँ हाम्रो बालाजुमा पनि छ काठमाडौँमा हो, बालाजुमा पनि छ, नगरकोटमा पनि छ, त्यो हामीले ड्रिल गरेकै हो पहिला हो।
उहुँ, हजुर। उहुँ, उहुँ,
अब अनि जोमसोममा पनि छ
अह, उहुँ, उहुँ, उहुँ,
त्यस्तै लामो रुट, तर जोमसोमसम्म को जाने एउटा प्रब्लम त्यहाँ छ। अनि समस्या के भयो भने पहिला सुरुमा हामीभन्दा सिनियर इन्स्ट्रक्टरहरूले बालाजुमा ड्रिल गरेको हो, अनि क्लाइम्बिङ फ्लाइम्बिङ पनि गऱ्यो यताउति, पछि त्यो आर्मी जोन भयो, आर्मीहरूले ट्रेनिङ गर्दैछ अहिले।
अह, उहुँ,
अनि त्यसपछि ल त्यहाँ भएन भनेर अब नगरकोटमा पनि ड्रिल गऱ्यौँ, नगरकोटमा पनि ड्रिल गऱ्यो, नगरकोट पनि 4-5 वटा ड्रिल गऱ्यो, पञ्चहरू पनि गयो, भाइ बहिनीहरू पनि गएर चढे।
अह, उहुँ।
पछि फेरि त्यो आर्मी जोन गएर फेरि त्यहाँ अहिले आर्मीहरूले ट्रेनिङ गरेर त्यहाँ हामीले खोपेको बोल्टमा होइन।
भनेपछि आर्मीलाई फाइदा भयो, जस तपाईँहरूले इनिसिएसन त गरिदिनु भयो नि त होइन?
आर्मी हो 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 हो।
त्यसपछि कता छ अर्को फर्पिङ?
फर्पिङमा छ, हात्तीवनमा छ। हात्तीवनमा चाहिँ अब मल्टिपिच चाहिँ भन्न मिल्दैन, अलि वान पिच मात्रै हो भनौँ न, धेरै अग्लो पनि छैन फर्पिङको चाहिँ।
ए, तपाईँले 15-20वटा रक रुट नै फर्पिङतिर छ भने जस्तो लाग्थ्यो अस्ति।
होइन, रुट भन्नाले कस्तो हुन्छ, एउटा रकमा अब कतिवटा लाइन हुन्छ त्यसलाई गर्नु पऱ्यो नि त।
हो हो,
15-20वटा फर्पिङमा दुई ठाउँमा छ।
हजुर।
अब त्यो अब माउन्टेन गाइड ट्रेनिङ हुनुको लागि अब रक सुज नभइकन अल्पाइन बुट लगाएरै ट्रेनिङ गर्छ कि फर्पिङमा बढी मात्रामा। अनि फार्पिङको चाहिँ के छ केसेस भने सबैजनाले फार्पिङ नै नजिक भएको कारणले गर्दा फार्पिङ चढेको चढे चढेको चढे गर्ने भएर धेरैलाई थाहा छ क्या रुटै।
ए ए ए ए ओके।
अनि तारेभिर?
तारेभिरमा त खोइ अहिलेसम्म गएको छैन यार।
तारेभिरमा ठिक छ, पञ्चहरू गएको देखिरहेको थिएँ मैले।
पञ्चहरू त बोल्डरिङको लागि गएको हो, बोल्डरिङको लागि गएको।
ए होला होला।
सुन्ताखान, सुन्ताखान।
अनि तपाईँको रसिला पञ्चहरूको मैले पोस्ट देखिरहेको थिएँ तपाईँको तारेभिरतिरको।
बोल्डरिङको लागि गएको। सुन्ताखान गएको हो। त्यसपछि मैले हस्तान्तरण उनीहरूलाई, नयाँ पिँढीलाई हस्तान्तरण गरिसकेपछि मलाई थाहा छैन कहाँ कहाँ छ अब।
ए भनेपछि तपाईँले 2 वर्ष जस्तो भयो सालाखाला छोड्नु भएको।
2-3 वर्ष भइसक्यो।
अहिले क्रिमपान्जीमै वाल क्लाइम्बिङमै हुनुहुन्छ?
एक्ज्याक्टली वाल क्लाइम्बिङ होइन, मेरो कफी खाने हब जस्तै भइसकेको छ।
ए क्रिमपान्जी ओ फेरि तपाईँ त बनाउँदाखेरि त आइडियाजहरू तपाईँको थियो, तपाईँले त्यो होलहरू के भन्छ त्यसलाई, क्लाइम्बिङ होल्सहरू बनाउनु भएको थियो है।
बिहान जुरुक्क उठ्यो, कफी खायो, त्यहीँबाट कफी सफी खायो अनि अनि हो क्लाइम्बिङ होल्ड्सहरू। मैले काठको पनि बनाएँ, रेजिनको पनि बनाएँ, किनभने बाहिरबाट मगाउँदा अलिक महँगो पर्न जाने भएछ। किनभने एउटै अलिकति राम्रो गतिलो खाले ठुलो खाले युरोपबाट मगाउनु पर्ने 21 लाखसम्म पर्दछ एउटाको।
ओहो।
अनि त्यो यहाँसम्म आउँदा त्यसको कस्टम तिर्दा अनि वालै बनाउन सक्दो रहेछ एउटा होल्डले हो। अनि त्यही कारण why not make it भनेर आफूले एक्सपेरिमेन्ट गरेर
तपाईँले बनाउनु भएको थियो नि थाहा छ, त्यो युटिलाइज भयो नि है मजाले।
अहिले गरेर छ, गरेर सिस्टर।
त्यो सबै त्यो क्रिमपान्जीको वालमा भएकोहरू तपाईँले बनाएको हो?
हो, काठको प्लाईहरू सबै मैले बनाएको।
वाउ, त्यो त
एक्सपेरिमेन्ट अब कि गर कि मरको केसेस आएपछि त अभियसली गर्नै पऱ्यो त। अनि एक्सपेरिमेन्ट गरेँ, राम्रो पनि भयो, स्टिल चलाएर पनि रहेको छ, अनि टिकाउ पनि छ फेरि। अनि त्यसपछि प्लास्टिक होइन, प्लाइ भएको कारणले गर्दाखेरि अब के अरे त्यसलाई रियुज गर्नु पाएँ क्या। अनि कुरो त्यस्तो
सो भनिदिनुहोस् न क्रिमपान्जीको बारेमा, चुचेपाटी हाम्रो आउन चाहने भाइ बहिनीहरू होइन, जसले चाहिँ
होइन, अब क्रिमपान्जी एडभेन्चर हब भनेर गुगल गर्नुहोस्, प्याट्टै भेट्नुहुन्छ।
लोकेसन चुचेपाटी नै भन्छ है।
लोकेसन चुचेपाटी, चुचेपाटी महाङ्काल।
सो या मिङमा धेरै कुराहरू छ गर्नुलाई। अब हामी यो रक क्लाइम्बिङ, रक रुटको बारेमा अझ डेप्थमा अब तपाईँलाई म निकाल्न खोज्दैछु कि तपाईँले भनिदिनु न प्लिज अझ कति कुराहरू, किनभने मलाई कस्तो कन्फ्युजिङ लाग्थ्यो कि मिङमा छ, तर सदुपयोग पनि गरेको छैन राम्ररी।
अब छ छ छ छैन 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 छैन।
र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ इन्टरनेसनली हामीले जति टुरिस्टहरू चाहिँ भित्राउन सक्ने हो त्यो पनि देख्दिनँ होइन।
अँ अँ
अघि हामीले पर्यटनको कुरा गऱ्यौँ, कति धेरै पर्यटन छ नि, कति धेरै टुरिज्म छ नि नेपालमा।
अँ अँ ह ह ह अँ अँ
फुड टुरिज्म छ तपाईँको, के भन्छ माउन्टेन टुरिज्म छ तपाईँको, रक टुरिज्म छ तपाईँको, धेरै खालको टुरिज्महरू छन् त।
अँ अँ
ती कुराहरूलाई चाहिँ हामीले किन सेल गर्न सकिरहेको छौँ छैनौँ भन्ने कुरा चाहिँ तपाईँहरू जस्तो व्यक्तित्वबाट चाहिँ मैले निकाल्न खोजेको हो।
अँ अँ
सो त्यही नेराघेरामै अब
अँ। अब यस्तो छ, टुरिज्म किन सेल गर्न नसकेको भने सुरुमा बढी टुरिज्म सेल गरेको भनेको एउटा माउन्टेनले हो, किनभने माउन्टेनमा धेरै राजस्व छ। अब यसपालि मात्रै अब 68 करोड चान्चुनको उठिसक्यो बजेट, यही महिनामा मात्रै सरकारलाई राजस्व सरकारलाई राजस्व तिरेको छैन, के अरे उ नै छ।
यो महिनामा मात्रै।
अब अझै बढ्दैछ, यो एक महिनाको मात्रै हो है राजस्व, किनभने यो त बिग माउन्टेन्सहरू हो नि त, अनि ह्युज मनी। अनि उनीहरूले अब यो नयाँ कुरामा हात हाल्नु अलिक डर भयो क्या। अनि त्यसको त ऐन पनि छैन। अब त्यो पनि एजेन्सीले सेल गरेको है, फेरि तपाईँको एजेन्सीले सेल गरेको, गभर्मेन्टले सेल गरेको होइन, होइन एजेन्सीले सेल गरेको।
एजेन्सीले, गभर्मेन्टहरूले त अँ अँ
गभर्मेन्टले सर्टेन ल यति यति डिस्काउन्ट अथवा यति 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 भन्दै भन्दा अलिकति बढ्ला कि। अब यसपालि एभरेस्टमा यति धेरै क्लाइन्टहरू छ, किनभने अब 2025 भयो, अब 2026मा यिनीहरूले अझै राजस्व बढाउँदैछ। एउटा क्लाइन्ट बराबर $15,000 लिँदैछ राजस्व मात्रै पुऱ्याउनु। यसपालि मैले $11,000 तिरेँ होइन एउटा क्लाइन्ट बराबर, अब $4,000 बढाउँदैछ हो। उनीहरूको भन्न चाहिँ खोजेको चाहिँ के भने जति धेरै राजस्व बढायो त्यति क्लाइन्ट कम आउँछ र ट्राफिक पनि कम हुन्छ भन्ने मनस्थिति भएको हो।
घटाउन चाहिँ खोजेको टुरिस्टहरू।
अभियसली अब पर्मिटको प्राइस बढेपछि त अभियसली क्लाइन्ट पनि घट्यो नि त।
अँ अँ
अनि हिमालमा अलिक ट्राफिक कम हुन्छ कि भन्ने कुरो, भनेको मतलब अरूबाटको अब उठाउन नसकेको पैसा यो $15,000मा उठाउँ भन्ने कुरा $4,000 बढ्यो नि त। अनि त्यो भनेको भार त क्लाइन्टलाई नै हो, किनभने क्लाइन्टले पैसा यहाँ ल्याएर त्यहाँ पनि तिर, त्यहाँ पनि तिर, क्लाइम्बिङ गाइडलाई तिर, पोर्टर्सलाई तिर, यो गर्दा इन्सुरेन्स गर, त्यहाँ गर्दा त्यहाँ गर्दा भनेपछि लास्टमा हो त्यसरी अब क्लाइन्टलाई विदेशीहरूलाई हौसला दिनुको सट्टा अब हुन्छ नि झन् भार प्रेसरमाथि प्रेसर।
भार पऱ्यो।
अब किनभने
त्यो फेरि कसरी भन्दा तपाईँको ट्राफिक म्यानेजमेन्ट गर्नुको लागि हो नि त होइन माथि।
ट्राफिक म्यानेजमेन्ट गर्नको लागि त हो एउटा कुरो त्यो भयो।
अँ
अब भन्न खोजेको चाहिँ के भने जोसँग पैसा छ, जो धनी छ, बिलियनर छ, उसले मात्रै हिमाल चढ्न पाउने भन्ने जस्तो कुरा भयो नि त होइन।
त्यस्तै नै भइरहेछ हो, एकदमै हो।
हो कुरा त्यो भयो नि त। जो फुल अन एडभेन्चर गर्छु, यताउति गर्छु।
अनि के के जरुरी भयो त त्यसमा? अब हामीले चाहिँ अब सरकारले चाहिँ गर्नुपर्ने चाहिँ तपाईँको त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सक्ला, गर्नुपर्छ जस्तो लाग्छ?
अब सरकारले चाहिँ नियममाथि नियम खप्टाएको छ क्या, नियममाथि नियम खप्टाएको छ। अब 26मा $15,000 भन्ने कुरा छ हो, एउटा नियम, $4,000 बढ्यो पर्मिट हो। अब अर्को पिकहरू पनि पर्मिट बढ्दैछ, रकम बढिहाल्यो हो। अनि त्यसपछि अर्को 7,000 मिटर हिमाल चढेको हुनुपर्छ भन्ने कुरा भयो। 7,000 अग्लो हिमाल पनि नेपालमै छ बढी मात्रामा होइन, त्यसबाट पनि पैसै उठ्ने भयो, आउने भयो होइन।
आउने भयो।
त्यो नियम भयो एउटा। अब माथि खुम्बु त्यतिकै महँगो छ। खुम्बुको ट्रेकिङको बजेटले यतापट्टि अन्नपूर्ण साइडतिर गयो भने सबै भ्याइदिन्छ हो, त्यतिकै महँगो छ माथि हो। माथि नियमन गर्ने मान्छे छैन होइन, हामी त बजेट पठाउँछौँ, तर अहिले फेरि करले पनि पेलिरहेको छ, ट्याक्सले पनि पेलिरहेको छ होइन। अब माथिबाट बिल आउँदैन, बिचरा माथि मरेर भारी बोक्छ कुल्लीहरू साथीहरू, बिचरा उनीहरू 80-90 किलो बोकिदिन्छ भारी। अब उनीहरूलाई त पैसा अभियसली पसिनाको कमाइ त दिनु पऱ्यो, पसिनाको कमाइ दियो, अब लान्छ नि पैसा त उनीहरूले कमाएको अनुसारले, तर उनीहरूको बिल आउँदैन होइन। उनीहरूको प्यान मागौँ भने प्यान नम्बर ले भन्छ, उनीहरूलाई बिचरा खुट्टामा जुत्तै हुँदैन, अब प्यान भने कुन जन्तुको नाम हो थाहै हुँदैन होइन।
थाहै हुँदैन, त्यही त, त्यही त।
उनीहरूलाई त भारी बोक उचाल पछार मात्रै थाहा छ। अनि प्यान नम्बर दियो भने के हुन्छ सर, पछि हामीलाई आउँछ रकम भन्छ। अब त्यो त स्वतः सरकारको उसमा जाने हो होइन। अनि त्यो एउटा समस्या त्यो भयो क्या। अनि बुझाउन नसकेको माथि बुझाउन नसकेको कारण पनि त्यो पनि हो। अनि त्यसपछि उनीहरूले पनि प्राइस बढाउँछ, होटलवालाले पनि प्राइस बढाउँछ, सरकारले पनि प्राइस बढाउँछ, अनि एजेन्सीवालाहरूले पनि प्राइस बढाउनै पऱ्यो उतापट्टि। अनि मन्त्रालय गयो पनि खोइ तपाईँले त यसपालि क्लाइन्टै ल्याउनु सक्नु भएन भने त बढाइसकेपछि कहाँबाट ल्याउनु सक्नु त क्लाइन्ट।
त्यही त है।
कुनै कुनै त एडभेन्चर गर्ने क्लाइन्टहरू त बिचरा घरै बेचेर आउँछ नि।
त्यो सोखले कि मान्छेलाई कहाँ कहाँ पुऱ्याइदिन्छ है।
सोखले, सोखले।
तर हाम्रो नेपालमा चाहिँ त्यस्तो चलन छैन। अब हामी त जति सक्दो सम्पत्ति जोडौँ भन्ने भावना छ नि त हिमिङमा। तर विदेशी, तपाईँ नै यत्रो वर्ष विदेशीहरूसँग सङ्गत गरेका मान्छे हो, त्यसले गर्दा विदेशीहरू चाहिँ सम्पत्ति बेचेर भयो नि खुसी किनौँ भन्ने खालको कि है।
हो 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 हो। अब पछि हिँड्नु सकिन्छ सकिँदैन, पछि अब यो ठाउँ पुगिन्छ कि पुगिँदैन भन्ने कुरो।
अह, पुगिँदैन।
अब कुनै कुनै क्लाइन्टहरू आउँछन् ट्रेकिङ गर्नलाई मात्रै यहाँ घान्द्रुक पुगे नै रोएर बस्छ, अब नेपाल is heaven भन्छ क्या हो।
उम्, उम्,
तर त्यो ठाउँमा पुग्नको लागि उसले कति पैसा जगडा गरेर आएको त्यो बुझ्दैन क्या।
अँ,
अब विदेशी आउने बित्तिकै उनीहरूले त रुखबाट टिपेर ल्याएको त होइन नि त पैसा हो, रुखबाट टिपेर ल्याएको होइन, त्यो पनि बुझिदिनुपर्छ क्या।
डेफिनेटली not.
अनि विदेशी आउने बित्तिकै अनि एयरपोर्टदेखि सुरु हुन्छ तानातान।
किन भन्दा हामी आफैलाई पनि, जस्तै म युके कोरिया गएर आउँदाखेरि एयरपोर्टमा मलाई ठगिदियो भनेपछि विदेशी त उसले त भाषा नजानेको हो, अर्को भूमिमा आएको छ, त्यो मान्छेहरूलाई त अफकोर्स ठग्छ होला नि, कस्तो नराम्रो हुन्छ हाम्रो देशको रेपुटेसन।
अब सबैलाई पैसा कमाउनु परेको छ, इजी मनी चाहेको छ होइन, अब मेहनत गर्नु जानेको छैन हो। अब त्यो भएर पनि हो कि बानी बिगार्ने पनि फेरि विदेशी नै हो,
दिन्छ नि त फेरि है।
दिन्छ नि त फेरि होइन, त्यो पनि युएस डलरमा हो, उनीहरूसँग नेपाली पैसा हुँदैन होइन।
अँ, हुँदैन।
एउटाले यसो हात थाप्यो, यसो झोला जस्तो उठायो, ल $5 तँलाई ढ्याप्प भनेर $5 भनेको त अहिलेको हिसाबले 137 इन्टु 5 गर्नु त
अनि त्यही त, त्यही त।
त्यो त उसले त दिनभरिको कमाइ उसले $5 $5 भनेर उसको दिनभरिको कमाइ त उसले त ल $50 कमायो अरे ल पाँच
भनेपछि झन् उनीहरूलाई चाहिँ माग्नलाई प्रोत्साहन मिल्यो कि दिन्छ माग्नुपर्छ भन्ने भयो।
अँ अँ त्यस्तो भयो क्या। अँ इजी भयो, इजी मनी, काम पनि गर्नु परेन, कसैलाई के पनि गर्नु परेन, घरमा गयो एक थाल भात हान्यो आयो, अनि सामान उचाले जस्तो गऱ्यो, अनि कोही चाहिँ टिल्लै भएर आउँछ, अनि यसो हात थाप्यो, अब बुझेर जानेर नबुझेर कसैले $20 हानिदिन्छ, कसैले $5 दिन्छ, उनीहरूलाई त अनि दसैँ भएको नि त्यहाँ।
अँ। उम्, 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 उम्। साँच्चै आफ्नो परिवारहरू पाल्नेहरू पनि छन्, त्यो बिचमा मेहनत गर्नेहरू पनि छन्, फेरि बिचमा त्यस्ता पनि छन् कि त्यसले गर्दा हरेक सेक्टरमा राम्रा नराम्रा कुराहरू छन् निमिङमा है, हरेक सेक्टरमा
छन् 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 छन्। एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ।
पनि छ, त्यसले गर्दा त्यस्तो।
किनभने हामी चाहिँ अब एभ्री इयर काम गरिरहनु पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ देखेर पनि नदेखे जस्तो गरेर हिँड्नुपर्ने सिचुएसन छ क्या। एउटा कुरो त्यो भयो। अब अहिले हामीले रोकटोक गर्ला, पछि फेरि प्रब्लम पर्ला क्या। अब यिनीहरू त तिनीहरू त लोकल हो, भित्रको लोकल भइसकेपछि प्रब्लम त्यहाँ छ क्या।
हो। As a rock climber, rock climbing इन्स्ट्रक्टरको मात्रै कुराहरू गऱ्यौँ, इन्स्ट्रक्टर हुनुभयो र वाल क्लाइम्बिङ गर्नुभयो, लड्नु पनि भयो है तपाईँ?
वाल क्लाइम्बिङ स्पेसली।
मेरो लडेको छु आउटडोरमा 30 फिट, 30 फिट हो उसमा, के अरे ककनी साइड एरियातिर हो, 30 फिट फल भएर त्यो नयाँ रुट हेर्नु जाने बेलामा 30 फिट।
कहाँ आउटडोर रक क्लाइम्बिङ गर्दा लड्नु भएको है तपाईँ? कहाँ लड्नु भएको रिमिङमा?
मेरो स्टिल पनि रिब तलको माथि छ नि त।
तपाईँले एकचोटि कहिले एस्ट्रिकमा भने जस्तो लाग्यो कि?
रिब तलको माथि छ, यो बोन ऊ छैन, त्यही हो, किनभने एडभेन्चर स्पोर्ट्स हो। अनि त्यही कारणले
भनेपछि चाहिँ तपाईँले त यो क्षेत्रमा तपाईँले ठुलो then दिएको लगाएको जस्तो लाग्दैन?
Then भन्दा पनि मनले गरौँ इच्छा लागेको हो, अनि मनले गरेको हो। Then चाहिँ नभनिहालौँ, किनभने इच्छा भित्रैदेखि आउनुपर्छ, भित्री इच्छा भएको कारणले गर्दा त्यो गरेको मात्रै भन्ने कुरो। र पनि अब त्यही नत्र भन्दा म आफै पनि त्यो बेला नि साइड लागेर अब उ गरिहाल्थेँ नि, आफ्नै तरिकाले गरिहाल्थेँ नि त।
योभन्दा बाहेक तपाईँ म्युजिक कम्पोजरको रूपमा नि काम गर्नुभयो नि है?
म्युजिक बनाएँ मैले, धेरै म्युजिक पनि बनाएँ, गीतहरू पनि गरेँ, रेकर्ड पनि गरेँ।
हजुर। एउटा हामीले सुनिरहेको के युथ यङ जेनेरेसनहरूले एकदमै मन पराएको पनि मैले बोल्ने यो बोलीमा, यो बोलीले मन छुन्छ छुँदैन।
मैले बोल्ने मैले बोल्ने बोलीमा हो, 2006मा एल्बम गरेको यो, अनि 2010मा सुटिङ गरेको, अनि 2006 2007मा इमेज अवार्ड पनि पायौँ, अनि 2007मा HF music award पनि उ गऱ्यौँ हामीले। स्टिल पनि त्यो गीत युट्युबमा ट्रेन्डिङ छ रहेछ, मलाई थाहा थिएन। त्यो छेवाङ लामा भाइले हाम्रो गीत के भन्छ कभर गरेर रहेछ, मलाई थाहा थिएन।
कभर गरेको?
पछि मलाई एकैचोटि गरेपछि म झस्याङ्गै भयो क्या। अनि जे होस् छेवाङ लामा भाइले चाहिँ त्यो हाम्रो गीत मैले बोल्ने गरेपछि चाहिँ एटलिस्ट धेरैले हामीलाई चिन्यो, जे होस् ओरिजिनल चाहिँ यो रहेछ है, यो होइन रहेछ है, यो रहेछ है भनेर आयो होइन।
हजुर। ओहो।
स्टिल पनि मेरो म युट्युब च्यानल मेरो के अरे हाम्रो ब्यान्डको युट्युब च्यानल मैले नै गरिरहेको छु क्या पहिलादेखि नै।
ए हजुर।
अनि यो चाहिँ 2000 अघि भने जस्तै 2006मा एल्बम लन्च भएको त्यो बेला गीत हो। त्यो बेलामा राम्रै चलेको गीत, त्यतिखेर त अब यस्तो थिएन। अनि
त्यो गीत बाहेक, त्यो बाहेक अरू कुन कुन गीतहरू छ तपाईँले म्युजिक कम्पोज गर्नुभएको?
हामीले आफैले गरेको पनि यो एल्बममा 8वटा छ गीतहरू, 8वटा छ। 8वटामा हाम्रो ब्यान्ड मेम्बरहरूले नै गरेको बढी मात्रामा।
ए, यही गीतको एल्बममा चाहिँ?
अनि यही गीतको एल्बममा। अनि त्यसपछि हामी चाहिँ अमृत दाई जस्तै नेपथ्यहरूसँग पनि नजिक थियौँ, अमृत गुरुङ दाईहरूसँग। अनि त्यहाँबाट उहाँहरूकै अलिकति इन्फ्लुएन्स लिएर, हाम्रो चाहिँ बढी मात्रामा लोक रकसँग छ त्यो बेलाको, अनि उहाँहरूसँग इन्फ्लुएन्स भएर हामीले गरेको थियौँ। एटलिस्ट गऱ्यो, त्यतिखेर यङ्स्टर्स थियो, एउटा इच्छा थियो, गऱ्यौँ। त्यो गीत पनि हिट पनि भयो, स्टिल पनि मन पराउँदो रहेछ मान्छेलाई, मलाई पनि थाहा थिएन।
हो।
अनि जे होस् त्यो छेवाङ लामा भाइले एटलिस्ट त्यो उ गरिदिइसकेपछि एटलिस्ट यिनीहरू यो चाहिँ ओरिजिनल रहेछ है भनेर चाहिँ त्यो। अनि मैले अनि बिस्तारै बिस्तारै पहिला त्यो एउटा मैले बोल्ने मात्रै थियो गीत, अनि त्यसपछि मैले आफू युट्युब क्रिएट गरेर अनि त्यसपछि 8वटा गीत हालिदिएको हो।
अब चाहिँ के गर्नुहुन्छ rock route like climbing, wall क्लाइम्बिङतिर?
अब चाहिँ यस्तो छ, वाल क्लाइम्बिङ अब त बनाउने काम मात्रै हो मलाई चाहिँ होइन, प्रोजेक्ट आए पनि गर्छु। अब धेरैले मसँग आइडिया लिन्छ, अब घुमिफिरी कसैले वाल बनाउनु पऱ्यो भने घुमिफिरी मेरैमा आउँदो रहेछ। अनि म्युजिक त अब तपाईँलाई थाहा छँदैछ, म्युजिक त एज अ हबीको रूपमा मात्रै भइहाल्यो। अनि रक रुटहरू चाहिँ अब मैले अघि भने अब नयाँ पिँढीलाई हस्तान्तरण गरिसकेको छु। मैले काम भनेको बनाउने हो, नयाँ पिँढी आउँछ भने उनीहरूलाई अब के आइडिया चाहिन्छ, अब मैले के भोगेँ र उनीहरूले के भोग्नु नपरोस् भनेर मैले आइडिया दिने हो होइन। अहिले यतिसम्म पुगेको छ कि अब एटलिस्ट कसैले केही माग्यो भने दिन सक्छु भनौँ न होइन। अब डोनेसन माग्दै हिँड्नुपर्ने सिचुएसन छैन भन्नु पऱ्यो, अब त्यतिसम्म चाहिँ लेभलसम्म चाहिँ पुगेको छु भन्नु पऱ्यो। होइन, ग्लोबल वार्मिङको चाहिँ के छ भने तपाईँ हिमाल अब एकचोटि ट्रेन्डिङ पनि भएको थियो नि त, माछापुच्छ्रेमा एक थोपा हिउँै थिएन नि त, कालै थियो त,
अहिले पनि छैन?
हिउँै छैन नि त हो। अब माथितिर गए पनि हिउँै नभएर पहिरो मात्रै आइरहेको छ, सुक्खा पहिरो हो, सुक्खा पहिरो आइरहेछ। अब यता रामेछाप साइडतिर हेऱ्यो भने अस्ति पहिरो लगिदियो फेरि बाटो हो। त्यो भनेको सानो खोला 3 दिन पारेको त्यो पानी लत्तै लगिदियो। अब अस्ति कति दिन पानी परेकोले रामेछाप पुरै लगिदिएर बाटै छैन अहिले होइन, सिन्धुलीको बाटो।
ओहो, त्यही त, त्यही त।
त्यो सबै ग्लोबल वार्मिङको केसेसहरू हो। अब माथि हेर्नु गयो भने माथि हिउँै छैन, अब धाजा फाटेर गइसक्यो हो। त्यसले गर्दाखेरि अब हाम्रो पनि अब अहिले त स्प्रिङ सिजनमा अहिले पानी परिरहेको छ हो। अब स्प्रिङ सिजनमा पानी परिरहेछ, अब गर्मी टाइममा चिसो हुने जस्तो, चिसो हुने टाइममा गर्मी हुने जस्तो भइसक्यो, ठ्याक्क अपोजिट भइरहेछ अहिले हो।
गर्मी हुने जस्तो भइरहेछ है। त्यही त, त्यही त, त्यही त।
अब फ्याक्ट कुरा गर्ने भने ऊ जमानामा जब मैले एक्सपिडिसन चलाउने बेलामा यतिखेर त एक्सपिडिसन सकेर पनि प्याकअप भइसक्थ्यो, अब त बल्ल पो समिट सुरु हुँदैछ।
समिट अब सुरु हुँदैछ है।
समिट सुरु हुँदैछ। अब पोहोर परार त 29 मेमा समिट गरेको हो। 29 मेमा त सबै प्याकअप गरेर काठमाडौँ आइसक्थ्यो सबै टोलीहरू। भने मतलब त्यो वेदर नै पुस ब्याक भइरहेको छ क्या अहिले। कि त फरवर्ड हुनु पऱ्यो कि त पुस ब्याक हुनु पऱ्यो क्या।
यसलाई अब हाम्रो त सालाखाला कन्ट्रोल बाहिर नै, आउट अफ कन्ट्रोल नै भइरहेको छ है मिङमा।
त्यो त अब नेचरको कुरा, कन्ट्रोल बिगार्नु चाहिँ बिगारेकै हो है फेरि। बिगार्नु चाहिँ प्राणीले नै, त्यो दुई खुट्टे प्राणीले नै बिगारेको,
ह्युमन बिइङले।
ह्युमन बिङले नै बिगारेको, चार खुट्टेको त बिचरा उनीहरू त।
त्यही त, हाम्रो चाहिँ तपाईँको सगरमाथातिर भयो, विभिन्न हिमालहरूमा सरसफाइ कार्यक्रमहरू चलिरहेको थियो, के हुँदैछ?
सरसफाइ भनेको अब हात्तीको मुखमा जिरा जस्तो भएको छ क्या। अब त्यो सरसफाइको कुरा गर्नु पनि एकदम राम्रो पोइन्ट हो। एउटा कुरो अघि नै सुरुमै मैले भने, घुमिफिरी पैसाको कुरा आउँछ यहाँ पनि हेर्नु है। त्यो बेलादेखि कहिलेदेखि जमेको फोहोर मैला दबिएको छ, दबिएको छ, दबिएको छ, दबिएको छ। साउथ कोलमाथि 8000 मिटरमाथि गएर कसले खन्ने त्यो? त्यो भयो, ठिक छ, समस्या छैन, खनौला। तर त्यो त्यहाँसम्म पुग्नलाई त शेर्पै चाहियो नि।
हो, एकदम।
होइन, त्यहाँसम्म पुग्नलाई शेर्पा चाहियो। शेर्पाले त्यत्रो खन्ने जेलसम्म त अक्सिजन पनि त्यति खान्छ हो। अनि त्योसम्म खन्दाखेरि कहिले कहिलेको बडी निस्केला फेरि त्यहाँबाट, होइन? त्यो बडी कसले क्लेम गर्ने? एउटा प्रब्लम त्यहाँ छ हो। हाम्रो गभर्मेन्टले चाहिँ के गर्छ, रासोमा त घुम्लाउने अनि बडी गर्ने पऱ्यो नि। अनि फेरि सबै एजेन्सीलाई दिएको छ, इनकेस कोही तलमाथि भइहाल्यो पनि एजेन्सीले झार्नुपर्छ बडी भनेको छ।
ओहो, त्यही त, अझै कति ठाउँमा त रेस्क्यु गर्न नसकेको बडी पनि छ है अझै।
छन् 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 छ छ छ छ छ
एभरेस्टतिर कतिवटा बडी चाहिँ त्यहीँ नै छ है मिङमा।
छ छ छ छ।
त्यो चाहिँ के एजेन्सीले मात्रै गरिरहेछ अहिले, सरकारले?
सरकार अनि सरकारको त कुरै नगरौँ न। सरकार त अघि भने नि त, रोयल्टी लिने हो, ऊ गर्ने, जे चिज ऊ आफ्नो कर्तव्य पर्मिट दिने हो, बास त्यति हो, सरकारको काम छैन। अनि यस तलमाथि कोही बिरामी भइहाल्यो, विदेशी एउटा मृत्यु भइहाल्यो भने एजेन्सीले नै ल्याउनुपर्छ, एउटा कुरो नयाँ नियम छ त्यो भयो होइन। हाम्रो शेर्पाहरू कोही बिरामी भयो, यताउति गयो भने एजेन्सीले नै ल्याउनु पऱ्यो होइन। अब अर्को कुरा, क्याम्प 3 भन्दा माथि हेलिकप्टर जाँदैन, कि त बडी बोकेर ल्याउनु पऱ्यो तल।
क्याम्प 3सम्म ल्याउनु पर्यो।
त्यहाँबाट लङ लाइन हुन्छ, स्लिङ होइन, लङ लाइन झुन्डाएर ल्याउने हो। त्योभन्दा माथि नै अब ल्याएछ, कसैको डेथ भयो भने त्यसलाई त्यहाँबाट बडी झार्नुको लागि म्यान पावर एकदम बढी चाहिन्छ क्या। किनभने एकचोटि मान्छे गइसकेपछि, फ्रोजन भइसकेपछि त्यो बडी एउटा 80 किलोको मान्छे बितेछ भने त्यो ट्रिपल चौल साइज हुन्छ क्या हामीलाई त्यो एल्टिट्युडमा। अब 80 किलोको मान्छे बितेछ भने त्यो 200 केजी जस्तो हुन्छ होला त्यो मान्छे होइन।
आम्बो।
अब त्यसलाई त्यस्तो टेरेनमा घिसाएर ल्याउनु पऱ्यो होइन। अब चारैतिर 6जना मान्छे हुनु पऱ्यो, 3जना यता 3जना यता, एउटाले ब्यालेन्स गर्ने, एउटाले तान्ने, एउटाले ब्यालेन्स गर्ने। अब ढुङ्गामा अड्केला रे, के गर्ला रे, अब हिउँ छ, हिउँमा स्लाइड होला रे, अब त्यो स्लाइड भएर तल झऱ्यो भने कहाँ खोज्नु जानु होइन।
त्यही त।
अब कोही कोही त गएर चाइनातिर पनि झरेको छ, कहाँ खोज्नु जानु चाइना साइडमा हो। अब त्यही कारणले गर्दाखेरि ट्राई चाहिँ गरेको हो यसपालि। जस्तै फोहोर मैलाको कुरा गर्नुभयो, अब थ्रासेसहरू ल्याउन ट्राई गरेको, ड्रोन चलाएको थियौँ। ड्रोन पनि अब त्यो क्लिन वेदर, सुक्खा वेदर, अब हावा पनि डम्मै, वेदर क्लिन, घाम लागेको बेलामा त ड्रोन उड्ने। अरू बेला अलिकति स्लाइटली हावा लाग्यो भने फेरि फुत्तै।
है।
नगरेको होइन, ट्राई गरेको हो, तर अरू आइडियाजहरू पनि छ हामीसँग मेरो उसमा चाहिँ। अब त्यसलाई कार्यान्वयन ल्याउन चाहिँ फेरि माथिल्लो निकायबाट जानुपर्छ। फेरि माथिल्लो निकायबाट गएपछि यो 5-6 वर्ष त लाग्छ लाग्छ।
जानुपर्छ लाग्छ है।
क्या मैले चाहिँ के सोचेँ भने अब बरु बरु जिपलाइनै सेट गरिदियो भने के होला भन्ने कुरो क्या।
सजिलो भयो नि त है सरर ल्याउनको लागि।
जिपलाइन सेट गरिदियो भने चाहिँ अब फोहोर मैला जति किलो भने जिपलाइनबाट फालिदिने नि त। किनभने हामीले अब स्कुलतिर पनि पहिला पहिला त अब नयाँ ट्रेनिङ गराउनलाई, एडभेन्चर गराउनलाई भनेर स्कुलतिर पनि हामीले जिपलाइन सेट गर्दै थियौँ क्या।
अँ,
अनि जिपलाइन सेट गरिदिएपछि त बच्चाहरू मजाले झुन्डेर उ गर्थ्यो नि त।
हो।
अनि त्यो नै किन लागु नगर्ने भन्ने कुरा हो क्या। माथि जिपलाइन सेट गरिदियो, बरु माथिबाट क्याराबिन एउटा झुन्डाइदियो, फोहोर मैला फालिदियो भने तल पो सिधै बेसमा गयो नि त।
त्यो प्लानिङहरू केही हुँदैछ छैन? जस्ट तपाईँले मौखिक रूपमा तपाईँलाई लागेको कुरा भन्नुभयो।
छैन छैन छैन, अब यसो मलाई लागेको कुरा मात्रै त्यो छैन छैन, मलाई लामो डिस्टेन्स हिँड्न मलाई अल्छी लाग्छ।
तपाईँ एभरेस्ट समिट गर्नुभएको छ? अँ,
छोटो डिस्टेन्स बरु गाडी लिएर जाने हो, बाइक लिएर जाने हो, साइकल लिएर जाने हो, हिँड्नु चाहिँ मलाई साह्रो अल्छी लाग्छ।
जानु। त्यसैले अब चाहिँ अब हाम्रो वाल क्लाइम्बिङमा, यो क्लाइम्बिङ सेक्टरमा चाहिँ तपाईँ चाहिँ तपाईँले बनाइदिन सक्नुभयो, कसैले चाहिँ तपाईँलाई वाल बनाउनु पर्ने छ मिङमा भनेर आइडिया लिन आयो भने तपाईँले त्यहाँ काम गर्न सक्नुहुने भयो, आइडिया दिन सक्नु हुने भयो।
होइन, म आइडिया दिन सक्छु प्रेजेन्टली आफै।
तर अब चाहिँ हामीले देख्न पाइँदैन भन्नाले भोलि तपाईँले फेरि के भन्छ यस्तै रक क्लाइम्बरहरू प्रडक्ट गरेको होइन?
त्यो त देख्न पाइँदैन। मैले अब टासिदाले गरेको हो।
तासीले।
त्यो सेक्टरमा मैले टासिदाले
नाइस। तासी कुनै कुनै कुरामा मिङमा, कुनै कुनै कुरामा जति एफोर्ट लाउँदा नि हुँदैन भने तासीदेले के गर्नुपर्ने रहेछ कि होइन?
हजुर टासिदाले गरेको। अनि ल नयाँ पिँढीलाई हस्तान्तरण भन्यो। होस्टेल पनि आउँछन् बिचरा भाइहरू दाइ फेरि।
ठिक छ, अब गर्ला नि त। तपाईँले त यत्रो वर्ष तपाईँले बाटो त देखाइदिनु भएको हो नि त, मान्नुहुन्छ नि त होइन? तपाईँले त लिड गर्नुभएको होइन?
मैले यस्तो हो, अब सिधै फ्याक्ट कुरा गर्ने हो भने मैले आगो पनि बालिदिएको हो, खाना पनि पकाइदिएको पनि हो, मुखमा पनि हाली पनि दिएको होइन।
दिएको होइन?
अब मुखमा हालेर चपाएर निलेर के गर्ने उनीहरूको आफ्नो आफ्नो तरिका हो। मैले
अब चाहिँ भन्न खोजेको मतलब तपाईँले यहाँसम्म त तपाईँले मैले then गरेको होइन, दिएको होइन, रहरले गरेँ भन्नुभयो नि, तर थाहा छ एउटा हिडन खालको कन्ट्रिब्युसन छ कि तपाईँको, निकै नै ठुलो कन्ट्रिब्युसन छ।
त्यो म सबैलाई भनी पनि हिँड्दैन। उनीहरूले मैले यस्तो गरेको उस्तो गरेको भन्नुभन्दा पनि अब जति पनि खेलाडीहरूले रेस्पेक्ट गर्छ मलाई, मेरो कोच हो, मेरो दाइ हो भन्छ, मेरो सर हो भन्छ। मैले सर कहिले, मलाई सर चाहिँ कहिले नभन् भन्छु सर सबैलाई नि होइन। एयरपोर्टमा जाऊ सर, होटलमा जाऊ सर, यता पनि जाऊ सर, सर सुन्दा सुन्दा बरु दाइ भन् बरु बाउ भन् समस्या भएन, सर चाहिँ नभनै भन्थ्यो।
बाउ त भन्दैन है भयो,
बरु सर चाहिँ नभन् भन्थ्यो मलाई।
अर्काको छोराछोरीले।
पहिला पहिला मलाई सर भन्थ्यो नि त, अनि सर नभन् भन्थेँ कि मैले। सर भन्दाखेरि चाहिँ कस्तो पनि एउटा कनेक्सन नै लुज हुन्छ क्या बरु।
तर एथलेटहरूले तपाईँलाई मान्छ एकदमै। एस्ट्रेकमै मैले देखेँ नि त मिङमा होइन, एथलेटहरूले चाहिँ तपाईँलाई एकदमै मान्छ, बाउकै रूपमा मान्छ भनौँ न।
अनि किनभने अनि यस्तो छ, किनभने उनीहरूले चाहिँ के छ भने मैले चाहिँ जो जसलाई ट्रेनिङ गराएको छ उनीहरूको रिजल्ट राम्रो छ नि त। मैले चाहिँ फेरि ट्रेनिङ गराउँदा ट्रेनिङ नै गराउँछु क्या होइन। अनि त्यही कारणले गर्दाखेरि जिस्किने ठाउँ आफ्नै ठाउँमा छ होइन, रिलेसन आफ्नो ठाउँमा छ, तर ट्रेनिङ गराउने बेलामा म ट्रेनिङको तरिकाले जान्छु क्या। अनि त्यही कारणले उनीहरूले राम्रो पनि गरिरहेछ अनि गरिरहेछ। अनि सबैले अरूको मान्छेकोबाट कुनै कुरैले त मलाई त प्रत्यक्ष रूपमा देखेको छैन नि त। अनि क्लाइम्बिङ गर्दा म पनि छेउमा चाहिँ हुन्छु, त्यो बच्चा त अनि मिङमा दाइको कोच हो नि, ए मिङमा दाइको स्टुडेन्ट हो नि भन्छ क्या। मेरै छेउमा, मलाई थाहा छैन, मैले देखेको पनि छैन, उसले पनि मलाई देखेको हुँदैन क्या। त्यो गर्दा अलिकति गर्व लाग्छ, त्यति एउटा हो।
हजुर, एकदमै तपाईँले धेरै नै गर्नुभएको हो यो कुरा तपाईँले स्वीकार्नुपर्छ होइन। धेरै नै तपाईँले कन्ट्रिब्युसन गर्नुभएको छ, हामीलाई थाहा छ होइन, र तपाईँको स्टुडेन्टलाई थाहा छ, र तपाईँलाई नजिकबाट चिन्ने मान्छेलाई थाहा छ। भलै अब यस्तो एक्सपर्ट होइन, तपाईँको एडभेन्चर स्पोर्ट्समा यति धेरै राम्रो मान्छेको चाहिँ बाहिर धेरै चर्चा नभए होला होइन, भले अघि हामीले कुरा गऱ्यौँ होइन, त्यति धेरै अब सेलिब्रिटी जन्माउने फिल्ड पनि त होइन, सेक्टर पनि त होइन, स्पोर्ट्समा हुन्छ, बरु इन्टरनेसनल लेभलमा चाहिँ चिनेको हुन्छ मान्छेहरूले, उताको बाहिरको मान्छेहरूले चिनेको हुन्छ, तर यहाँ त्यति साह्रो प्रसिद्ध लाग्दैन कि मलाई।
यहाँ त
बाहिरको मान्छेहरूले फल्नालाई चिन्छ। अथवा मेरा राईको कुरा गरौँ, अब मेरा राई नै आउनुहुन्छ पछि यहाँ होइन, मेरा राईको कुरा गरौँ, नेपालमा कम चिन्छ बरु बाहिरतिर चिन्छ मेरालाई।
बाहिर चिन्छ धेरैले, मिरालाई धेरै चिन्छ।
त्यसले गर्दा त्यो खालको यो एडभेन्चर स्पोर्ट्सभित्रको मान्छेहरूलाई चाहिँ नेपालमा भन्दा बाहिर साइक्लिस्टहरूलाई कति धेरै साइकल रुटहरू छ नेपालमा, कति धेरै साइकल ट्रेलहरू छ होइन नेपालमा, त्यसलाई हामीले अझै सदुपयोग गर्न सकेका छैनौँ राम्रोसँग।
ट्रायल रनिङ, ट्रायल रनरहरू।
पछि साइक्लिस्टहरू नै आउनुहुन्छ, कुराकानीहरू गर्नुपर्नेछ। ठिक छ मिङमा, thank you so much.
Okay, no problem, no problem.
Tashi Delek मिङमा, मिङमा म खालि कुरा गर्दा गर्दा मिगमा भन्दो रहेछ नि, गाली गर्छ नि मिगमा भन्छ मिङमा।
Tashi Delek, Tashi Delek, हजुर हजुर। आमाजी,
Tashi Delek, thank you so much, धन्यवाद आइदिनु भएकोमा।
नमस्कार नमस्कार।
हामी किप इन टच गर्नुपर्छ, म क्रिम पान्जी आउँछु ल पछि क्लाइम्बिङ गर्ने तरिकाले।
ए ल भइहाल्छ भइहाल्छ नि हजुर।